सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा थियौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डसँग सम्बन्धित रहेर त्यसको इन्कम स्टेटमेन्टको फर्मेट र ब्यालेन्स सिटको फर्मेटलाई छलफल गरेका थियौँ भने आज चाहिँ हामीहरू यही नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट जुन एनएफआरएस भनेर तपाईहरुले सुन्नुहुन्छ त्यो च्याप्टरबाट आउने एउटा क्वेसनलाई सल्भ गर्छौँ। यो धेरै इम्पोर्टेन्ट क्वेसन छ आजको क्लासमा गर्ने है। अब तपाईहरुलाई एउटा जानकारी गराउँ, योभन्दा अघिल्लो क्लासबाट तपाईले यो फर्मेटको क्लास हेर्नु भएको छैन भने त्यो फर्मेटको क्लास हेर्नु होला र फर्मेटकोलाई चाहिँ सबै हुबहु जस्ताको तस्तै कपीमा सार्नु होला है। यहाँ इन्कम स्टेटमेन्टको फर्मेट छ, देखिसक्नुभयो। त्यसै गरी यहाँ ब्यालेन्स सिटको फर्मेट छ, यो क्लास हेर्नु होला, अगाडि गएर यो क्लास हेर्नु, त्यस पछाडि अहिलेको क्लास हेर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। यो आजको क्वेसन एकदमै इम्पोर्टेन्ट छ, सुन्नु है। यो च्याप्टरबाट, यो chapter 7 financial statement modern method भन्ने च्याप्टर हो है। यसबाट हामीहरूले यसभित्र मल्टी स्टेप र एनएफआरएस पढ्नुपर्ने हुन्छ, सुन्नु है। हामीहरूलाई क्वेसन कसरी आउँछ भने साथी हो 8 मार्क्समा आउँछ, 8 मार्क्स लङ क्वेसन आउँछ, सुन्नुभयो नि। सबैभन्दा लङ क्वेसन आउने भनेकै 8 मार्क्स हो। क्लास 12 को एकाउन्टमा 8 मार्क्स आउँछ। क्वेसन कसरी आउँछ भन्दाखेरि मल्टी स्टेप पनि यहीँ हुन्छ र एनएफआरएस को बाट पनि गर्नुपर्ने पनि यहीँ हुन्छ। र मल्टी स्टेपबाट income statement, statement of retained earning र ब्यालेन्स सिट बनाउनु भएर 8 मार्क्समा आउँछ। त्यसै गरी एनएफआरएसबाट पनि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट बनाउनु भनेर आउँछ क्वेसन। यहीँनिर हेर्नु त रिक्वायर्डमा यसरी आउँछ क्वेसन, ए र बी छ, यहाँ पनि ए र बी छ। तपाईँले जुन ए र बी गरे पनि हुन्छ, दुईटै गर्नु पर्दैन है। सुन्नुभयो नि, माथिको ए र बी गरे पनि भयो तपाईँले फाइनल एक्जाममा, तलको ए र बी गरे पनि भयो। हामीले यो माथिको ए र बी मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिकिसकेका छौँ। आजको क्लासमा हामीहरू नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस र फाइनान्सियल पोजिसन अथवा ब्यालेन्स सिट बनाउन सिक्छौँ है त। एकदमै सजिलो छ, आनन्दले सुन्दै जानु, अगाडिको क्लास हेरेर फर्मेटलाई चाहिँ सार्नु, फर्मेट अगाडि राख्नु र यो हिसाब हेर्दै जानु, सजिलै सजिलो छ। ल सुन्नु, अब एकताल सर र यो क्वेसनमा के के टर्म दिएको छ हेर्दै जाउँ, त्यस पछाडि हामीहरू अगाडि बढौँला। एकदमै सजिलो तरिकाले हामीहरू पढ्छौँ, एकदम आनन्दले हेर्नु, केही छैन साथी हो, एकदम बिन्दास तरिकाले गर्दै जाने हो हिसाब। ल हेर्नु, यहाँ 2000 following trial balance as on 30 असार 2082, हामीहरूलाई 30 असार 2082 को ट्रायल ब्यालेन्सको विवरण यहाँनिर दिएको रहेछ। ल सुन्नु, अब यहाँ पार्टिकुलर दिएको छ, यहाँ डेबिट दिएको छ, यहाँ क्रेडिट दिएको छ। अब यो क्वेसन 2083 सालको फाइनल एक्जाममा आएको क्वेसन होला, 2083 सालको फाइनल एक्जाममा रेगुलरलाई आएको क्वेसन होला यो। यहाँनिर हेर्नु, यति कुरा बुझ्नु। त्यही भएर यहाँनिर इङ्ग्लिसमा पनि छ क्वेसन, नेपालीमा पनि छ। फाइनल एक्जाममा ठ्याक्कै यही क्वेसन 8 मार्क्समा 20 नम्बरमा आउँछ है, यसरी नै आउँछ, नेपालीमा पनि आउँछ, इङ्ग्लिसमा पनि आउँछ, यति कुरा पनि याद गर्नु। ल सुन्नु, अब ट्रायल ब्यालेन्सको विवरण दिएको छ, कहिलेको 2082 असार 30 को मितिको। ल ठिक छ, अब सुन्नु, यहाँ हेर्नु त, अब ओपनिङ स्टक दियो। ओपनिङ स्टकलाई हामीहरू इन्कम स्टेटमेन्टमा लगेर राखिदिन्छौँ कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समा। एकताल मैले सर र क्वेसनमा के के दिएको छ भन्दै गएँ, सुन्दै जानु ल। अब पर्चेजको कुरा, पर्चेज पनि इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समा जान्छ, फर्निचर ब्यालेन्स सिटमा जान्छ, त्यसै गरी बिल्डिङ ब्यालेन्स सिटमा जान्छ। यहाँ हेर्नु है, बिल्स रिसिभेबल यो पनि ब्यालेन्स सिटमा जान्छ, करेन्ट एसेट्समा। 10% डिभेन्चर छ नि, यो डिभेन्चर भनेको ऋण पत्र क्या, हामीले कहीँबाट लोन लिएको रहेछ है, सर्वसाधारणबाट लोन लिएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। यो हामीहरूले तिर्नुपर्छ, त्यही भएर यो कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। अब सुन्नु, यो 10% छ नि, यो 10% देख्ने बित्तिकै तपाईँ अलिकति एक्टिभ हुनुपर्छ, यसो सम्झिराख्नुपर्छ। भरे हामीहरूले ब्याज कति तिर्नुपर्ने हो त्यो निकाल्नुपर्छ क्या हो, अनि एडजस्ट गर्नुपर्छ, बाद तिर्नुपर्ने पो छ कि ड्यु पो छ कि हो, अथवा धेरै पो तिरेको छ कि त्यो हेर्नुपर्छ। भरे म तपाईँहरूलाई भन्दै जान्छु, 10% डिभेन्चर आयो भने एकैछिन यसलाई यसो कोड गरिराख्नु होला, सम्झिराख्नु होला जहिल्यै पनि। अब हेर्नु, यहाँ 8% इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट भनेको लगानी, हामीहरूले कहीँ लगानी गरेका छौँ त्यहाँबाट चाहिँ ब्याज पाइन्छ। डिभेन्चर छ नि, debenture loan, long term loan, mortgage लोनमा चाहिँ ब्याज तिर्नुपर्छ हो। इन्भेस्टमेन्ट लगानी गरेको ठाउँबाट चाहिँ ब्याज हामीलाई कमिन्छ क्या, हाम्रो पैसा आउँछ, त्यसरी बुझ्नु ल। लोनमा चाहिँ ब्याज तिर्नु पर्दो रहेछ, कहीँ लगानी गऱ्यौँ भने चाहिँ त्यहाँबाट ब्याज आउँदो रहेछ भनेर सम्झिनु, त्यति भयो, अरू केही नसम्झिनु। कसरी एडजस्ट गर्ने म छु त अगाडि, तपाईँ किन तनाव लिनुहुन्छ, छोडिदिनु अरू कुरा, सब कुरा छोडिदिनु। इन्ट्रेस्ट भनेको छ नि, यहाँ डेबिटतिर पनि छ, क्रेडिटतिर पनि छ। यो डेबिटतिरको इन्ट्रेस्ट भनेको तिरिसकेको, के अरे साथी हो, डेबिटतिरको तिरिसकेको, यो हामीले पाइसकेको है। यो क्रेडिटमा भएको चाहिँ हाम्रो इन्कम हो क्या, इन्ट्रेस्ट इन्कम हो यो क्रेडिटमा भएको चाहिँ। अब माथि इन्ट्रेस्ट कति तिर्नुपर्ने छ, कति हामीहरूले पाउनुपर्ने छ, भरे निकाल्छौँ हामीहरू अनि बुझौँला, अहिले छोडिदिनु। त्यस पछाडि हेर्नु, वेजेसको कुरा दिएको छ, ज्यालाको कुरा। यो इन्कम स्टेटमेन्ट गर्दै जाँदा कस्ट अफ गुड्स सोल्डमा यसलाई एडजस्ट गरिदिन्छौँ। अनि प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स भनेको अगाडि नै दिएको पैसा क्या रे साथी हो, अग्रिम दिएको पैसा क्या। यो प्रिपेड इन्सुरेन्स भन्ने कुरा ब्यालेन्स सिट गर्दा करेन्ट एसेट्समा लगाएर राखिदिन्छौँ। अब यहाँनिर के दिएको छ? सेल्स। अब हामीहरूले इन्कम स्टेटमेन्ट गरिराख्दा सबैभन्दा पहिलो इन्कम के हो त? सेल्स। सेल्स रिभेन्यू भनेर आउन सक्छ, कहिले कहिले सर्भिस रिभेन्यू, अहिले सेल्स दिएछ लगेर सुरुमा हामी यसैलाई एडजस्ट गर्छौँ। सेयर क्यापिटल कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। त्यसै गरी bills payable, bills receivable, creditors, sundry creditors भनेको एउटै हो, यो कुरा हामीहरूले छलफल गरिसकेका छ। यो पनि करेन्ट लायबिलिटिजमा जान्छ। ल ब्याङ्क ब्यालेन्सको कुरा छ, ब्याङ्क ब्यालेन्स कहाँ जान्छ? ब्यालेन्स सिट गर्दा करेन्ट एसेट्समा जान्छ। यो कमिसनको कुरा छ, कमिसन हामीहरूलाई डेबिटतिर दियो भने एक्सपेन्सेस हुन्छ, क्रेडिटतिर दियो भने इन्कम हुन्छ। यो कमिसन कता दिएको छ? क्रेडिटमा दिएको छ। हेर्नु त दोस्ती हो है, क्रेडिटमा दिएको छ नि, यो इन्कम रहेछ। भरे हामीहरूले ओदर इन्कम भन्ने ठाउँमा लगेर राखिदिन्छौँ इन्कम स्टेटमेन्ट गर्दा। यति बुझ्नु, अहिले धेरै तनाव नलिनु, सब कुरा म बुझाउँदै जान्छु आनन्दले। अब सुन्नु, यहाँनिर हेर्नु त एडिसनल इन्फर्मेसन दिएको छ। यो एडिसनल इन्फर्मेसन दिने बित्तिकै तपाईँले प्रत्येक ट्रान्जेक्सनलाई दुई ठाउँ एन्ट्री गर्नुपर्छ, पर्छ, पर्छ। क्या रे साथी हो, एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सनलाई तपाईँले दुई ठाउँ एन्ट्री गर्नुपर्छ। यति बुझ्नु। कसरी गर्ने म छु त अगाडि, तपाईँ तनावै नलिनु। यहाँ हेर्नु, क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई दुई ठाउँ एन्ट्री गर्नुपर्छ, एक ताल इन्कम स्टेटमेन्टमा, एक ताल ब्यालेन्स सिटमा। अब डिप्रिसिएसन अन फर्निचर, फर्निचरको डिप्रिसिएसन कति घटाउनु अरे भन्दाखेरि 10% माथि फर्निचरको एमाउन्ट जति दिएको छ त्यसको 10% निकालेर एकपटक इन्कम स्टेटमेन्टमा राख्ने, एकताल ब्यालेन्स सिटमा घटाउने फर्निचरबाट। अनि प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड, माथि प्रिपेड इन्सुरेन्स थियो है, यहाँ तल चाहिँ एक्सपायर्ड दिएछ, यो एक्सपायर्डलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, एकताल इन्कम स्टेटमेन्टमा, एकताल ब्यालेन्स सिटमा है। यो के भनेको भने प्रिपेड भनेको अगाडि दिएको पैसा, त्यो चाहिँ एक्सपायर्ड भइसक्यो है भनेको क्या। र यति कुरा बुझ्नु। त्यस पछाडि प्रोभिजन फर इन्कम ट्याक्स, यसलाई हामीहरू इन्कम स्टेटमेन्टको अन्तिममा नेट प्रफिट बिफोर ट्याक्सदेखि तलतिर प्रोभिजन फर ट्याक्स भनेर घटाइदिन्छौँ। यसलाई गर्दै जाउँला। अब सुन्नु, तपाईँले के गर्नु भन्दाखेरि एउटा फर्मेट बनाउनु है, एउटा फर्मेट बनाउनु। कसरी फर्मेट बनाउने सर? अस्ति हामीहरूले छलफल गरिसकेको छ है साथी हो, अस्ति छलफल गरिसकेको छ, त्यो फर्मेट चाहिँ सार्नु नि। तपाईँका अगाडि यो हिसाब गर्दै गर्दा फर्मेट चाहिँ तपाईँको अगाडि हुनुपर्छ, पर्छ, पर्छ, त्यति बुझ्नु। डट डट कम्पनी सुन्नु है, मैले सुरुवात गरेँ, अब सुरुवात गरेँ हेर्नु। डट डट कम्पनी, कम्पनीको जे नाम छ यहाँ ल्याएर राखिदिने। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसको तरिकाले हामीहरू इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्ट बनाउँदैछौँ। एउटै हो है, एउटै हो। यहाँनिर मैले statement of profit and loss लेखेको छ नि, यहाँ सुन्नु, यहाँ सुन्नु। हामीहरूलाई कहिलेकाहीँ जिन्दगीका गोरेटोहरूमा के दिन्छ भन्दाखेरि कहिलेकाहीँ यहाँनिर ए नम्बरमा एनएफआरएसको तरिकाले गर्नु, इन्कम स्टेटमेन्ट बनाउनु भनेर दिन्छ। कहिलेकाहीँ statement of profit and loss account बनाउनु भनेर दिन्छ। अहिले प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ नि, हो यही बनाउँदैछौँ है साथी हो, बुझ्नुभयो नि? ल ठिक छ। अब सुन्नु, त्यहाँनिर गएर ट्याक्क ट्याक्क लेख्ने, केही छैन साथी हो, केही नै छैन। यो जति सजिलो हिसाब यो दुनियाँमा कहीँ पनि पाइँदैन। फर the year ended, यो कुनै इयरको अथवा स्पेसिफिक टाइमको इन्डमा बनाइन्छ, त्यही भएर फर the year ended भनेर लेखेँ। यहाँ 82/3/30 लेखाएको छ नि सर, यो मिति चाहिँ कहाँदेखि आयो? ए प्रभु हो, क्वेसनमै दिएको छ हो, क्वेसनमै दिएको छ है। यहाँ हेर्नु त, क्वेसनमै दिएको छ ट्याक्कसँगले 2082 को असार 30 गते भनेर देख्नुभयो नि, सकिहाल्यो। ल अब हेर्नु, त्यस पछाडि अब हामीहरू अगाडि बढ्छौँ। पर्खनु ल, पाँचौँ पेजमा हेर्नु होला, पाँचौँ पेजमा कि चौथो पेजमा? चौथो पेजमा रहेछ। ल यहाँ हेर्नु, फर the year ended. अब पार्टिकुलर नोट्स एमाउन्ट भनेर बनाउने। हामीहरूले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएसबाट हिसाब गरिरहँदा हामीहरूले के गर्नुपर्छ? सबै कुरालाई वर्किङ नोटमा देखाउनुपर्छ है। वर्किङ नोटमा सब टोटल, सबै टोटल गरिसकेपछि त्यसको मेन एमाउन्ट, टोटल एमाउन्टलाई ल्याएर फर्मेटमा राख्नुपर्ने हुन्छ। यति हो नि कहानी। अब सुन्नु, पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेखिसके पश्चात यहाँनिर अब मैले सुरु गर्नुपर्दा यहाँनिर के लेख्ने? रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। क्या रे साथी हो? रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। हेर्नु है, अपरेसन भनेर लेख्ने। ल, रिभेन्यू फ्रम अपरेसन, सबैभन्दा सुरुमा रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। नोट्समा 1.1 लेखिदिने, धेर नसम्झिने, 1.1 लेखिदिने। सर कसरी आयो यो? यहाँ हेर्नु है साथी हो, यहाँ हेर्नु, तपाईँले अगाडिको क्लास हेर्नु भएको छ भने तपाईँको अगाडि यो फर्मेट हुनुपर्छ। मैले भनिरहेको छु बार बार, रिभेन्यू फ्रम अपरेसन 1.1 भन्ने यसरी ट्याक्कसँगले यो फर्मेट पुरै बनाए पनि हुन्छ। तपाईँले यो फर्मेट पुरै 1.6 सम्म यहाँसम्म पुरै बनाए पनि हुन्छ। नेट प्रफिट आफ्टर ट्याक्ससम्म यो फर्मेट पुरै हुबहु एक्जाममा जाने, पहिल्यै बनाउँदा पनि केही फरक पर्दैन। म एउटा एउटा गर्दै जान्छु, तपाईँलाई बुझाउँदै जान्छु। हेर्नु यहाँ राम्ररी सुन्नु ल, राम्ररी सुन्नु। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ अरे साथी हो? वर्किङ नोटमा देखाउनुपर्छ सबै कुरालाई। वर्किङ नोट भनेर लेख्ने, वर्किङ नोट भनेर लेख्ने। ल, वर्किङ नोट्स भनेर लेख्ने। केही पो छैन त हो साथी हो, केही पो छैन त। ल हेर्नु, आनन्दले गर्दै जाउँ न, के हतार हामीलाई जिन्दगीमा, के हतार गर्नु ल, ट्याक्कसँगले गर्दै जाउँ। यति गरिसकेपछि अब यसैलाई सार्ने, जस्ताको तस्तै हुबहु त्यहाँ लगेर सार्ने। सार्न त हामी खतरा छौँ, हेर्नु सार्दै जाने, तपाईँहरू खतरा हुनुहुन्छ नि सार्न होइन, यसरी सार्दै जानु ल। Revenue from operation भनेर लेखिदिने ल, अपरेसन भनेर लेखिदिने। यो रिभेन्यू फ्रम अपरेसनमा जम्मा जम्मी के कुरा पर्छ भन्दाखेरि सेल्ससँग सम्बन्धित इन्कम पर्छ। अब सेल्सलाई कहिलेकाहीँ सेल्स रिभेन्यू भनेर आउन सक्छ, हेर्नु है सुन्नु, अनि सर्भिस रिभेन्यू भनेर आउन सक्छ। अब क्वेसनमा हामीहरूलाई कहिलेकाहीँ सेल्स रिटर्न छ भने घटाइदिने सेल्समा, अनि रिटर्न इनवार्ड छ भने घटाइदिने। सुन्नु, सेल्सको कुरा पर्दो रहेछ यहाँनिर, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, क्वेसनमा दिएको थियो भने, तर अहिले दिएको छैन, अहिले दिएको छैन। अनि रिटर्न इनवार्ड थियो भने घटाउनु पर्थ्यो, अहिले दिएको छैन। के चाहिँ दिएको छ भने नि साथी हो, हामीहरूलाई के दिएको छ भने सेल्स भन्ने कुरा दिएको छ है। सेल्स हेर्नु त साथी हो, यहाँ कति दिएको छ, 7,80,000। देख्नुभयो, देख्नुभयो नि हो। यसलाई लगेर ट्याक्कसँगले राखिदिने ल, सुन्नु है ल, ट्याक्कसँगले यहाँनिर लगेर राखिदिने सेल्स भनेर, हेर्नु ल, सेल्स भनेर राखिदिने ल, सेल्स भनेर राखिदिउँ। 7 लाख कति हजार भन्दाखेरि 80,000 ल, 7,80,000 भनेर लेखिदिने। सुन्नु ल, 7,80,000। अब यसैलाई टोटल गरे भयो, यसैलाई यसरी दुईवटा धर्का दिने, यहाँनिर 7,80,000 भनेर लेखिदिने, 7,80,000 भनेर लेखिदिने। अब सुन्नु है, अब सुन्नु, यहाँनिर हेर्नु त सबैको त्यो कुरालाई हामीले वर्किङ नोटमा देखायौँ, यो टपिक्सभित्र पर्ने, अनि यहाँ ल्याएर त्यो एमाउन्टलाई राखिदिने, कति, 7,80,000। अब एउटा कुरा सुन्नु ल, हामीले के गर्ने हो त भन्दाखेरि इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस बनाउँदै गर्दा इन्कमहरूलाई जोड्ने, एक्सपेन्सेसहरूलाई घटाउने। यो त इन्कम हो, त्यही भएर प्लसमा हुन्छ ल, यति कुरा बुझ्नु। अब सुन्नु, यति भयो। अब सर यसमा अरू के के आउन सक्थ्यो त भन्नुहुन्छ भने यहाँ सुन्नु, तपाईँले अगाडि गएर हेर्ने, यहाँनिर हेर्नु चाहिँ हामीले सेल्समा सेल्स रिटर्न थियो भने घटाउनु पर्थ्यो, रिटर्न इनवार्ड क्वेसनमा दिएको थियो भने घटाउनु पर्थ्यो, अहिले केही पनि छैन। यस पछाडि के आउँछ, कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ, यो तपाईँको अगाडि छ, यहाँभन्दा अरू केही पनि आउँदैन। अब यति भन्दा पनि तपाईँले यो फर्मेट सार्नु भएको छैन, अगाडि राख्नु भएको छैन भने त तपाईँलाई म के चाहिँ भन्न सक्छु र हेर्नु, गर्नु मजाले। अब यहाँ तलतिर के आउँछ अरे साथी हो, कस्ट अफ गुड्स सोल्ड भन्ने कुरा आउँछ। कस्ट अफ गुड्स सोल्ड, ल हेर्नु, cost of goods sold भनेर लेख्ने है। कुनै पनि कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिउन्जेलसम्मको खर्च, यहाँ नोट्समा 1.2 भनेर लेखिदिने, दायाँ बायाँ कुरै छैन हौ साथी हो, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। अब यतापट्टि जाने, ए दोस्ती हो, केही पो छैन दाइ, त्यही हो प्रक्रिया है। 1.2 लेख्ने, लेख्न सकिन्छ नि। के लेख्ने अरे साथी हो, cost of goods sold, cost of goods sold भनेर लेख्ने। अब कहिलेकाहीँ कस्ट अफ सेल्स भनेर पनि आउँछ, यसलाई त्यो लेख्दा पनि हुन्छ, कस्ट अफ गुड्स सोल्ड भनेर लेखियो। अब सुन्नु, अब यो कस्ट अफ गुड्स सोल्डमा भनेको सर र दिमागमा चाहिँ तपाईँको हुनु पर्यो क्या, के हुनु पर्यो भन्दाखेरि कस्ट अफ गुड्स सोल्डभित्र कस्ता कुरा पर्छन्, ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न घटाउने, रिटर्न आउटवार्ड घटाउने है, कस्ट अफ ड्युटी, क्यारेज, यस्ता कुराहरू यहाँनिर पर्छन्, वेजेसका कुराहरू। अब यही कुराहरू खोज्ने क्या, यही कुराहरू खोज्ने गएर ट्याक्क ट्याक्क ट्याक्कसँगले। अब सबैभन्दा सुरुमा हेर्नु त जिन्दगीका गोरेटोमा के दिएको छ, ओपनिङ स्टक, यसलाई टुप्लुक्कै बोक्ने लगेर राखिदिने, टुप्लुक्कै बोक्ने लगेर राखिदिने, के छ हौ साथी हो, टुप्लुक्कै बोक्ने परतिर लगेर राखिदिने, केलाई, ओपनिङ स्टकलाई ओपनिङ स्टक भनेर लेखिदिने, ओपनिङ स्टक भनेर लेखिदिने, स्टक भनेर लेखिदिने, ठिक छ, ओपनिङ स्टक भनेर लेखिदिने। ल ठिक छ। अब हेर्नु कति हजार, ए साथी हो कति हजार भन्दाखेरि 20,000, ल 20,000 भनेर लेखिदिउँ, ल यहाँ 20,000 भनेर लेखिदिउँ। यति काम गरियो। अब यस पछाडि के खोज्नु पर्यो, पर्चेजको कुरा खोज्नु पर्यो। हेर्नु साथी हो, पर्चेज भनेर यहाँ हेर्नु त कति मजाले दिएको छ, 3,50,000, देख्नुभयो नि, देख्नुभयो नि, 3,50,000 भनेर लेखिदिने। ल 3,50,000 भनेर लेखिदिने, 3,50,000 भनेर लेखिदिउँ। ल पर्चेजलाई पर्चेज भनेर लेखिदिउँ, हेर्नु है, हेर्नु पर्चेज भनेर लेखिदिने 3,50,000। अब तपाईँले फेरि अर्को कुरा के याद गर्नुपर्छ भने यो पर्चेजमा क्वेसनमा कहिलेकाहीँ पर्चेज रिटर्नको कुरा थियो, रिटर्न आउटवार्डको कुरा थियो भने के गर्ने साथी हो भन्दाखेरि घटाइदिने। ल 3 लाख कति हजार, 50,000। अब हेर्नु यहाँ सुन्नु, यो पर्चेजमा पर्चेज रिटर्न थियो अथवा रिटर्न आउटवार्ड थियो भने हामीहरूले के गर्नु पर्थ्यो, घटाउनु पर्थ्यो, तर अहिले क्वेसनमा दिएको छैन। अब छैन भने त हाम्रो के लाग्छ हौ साथी हो, छोडिदिने नि। अब फर्निचर यहाँ जाँदैन, बिल्डिङ, बिल्स रिसिभेबल, डिभेन्चरको कुरा, इन्भेस्टमेन्टको कुरा, इन्ट्रेस्टको कुरा, वेजेसको कुरा छ। सुन्नु है, सुन्नु, यहाँनिर वेजेस चाहिँ पर्छ, फेरि वेजेस चाहिँ पर्छ है। वेजेसको बारेमा कहिलेकाहीँ यहाँनिर एडिसनल इन्फर्मेसनमा केही भनेको हुनसक्छ। यहाँ वेजेसको बारेमा केही भनेको छ त? केही पनि भनेको छैन। जस्तै वेजेसको बारेमा due, payable, to be paid, unpaid, still to be paid यस्ता शब्दहरू आएका थिए भने त्यो तिर्न बाँकी हुन्थ्यो, यसमा हामीले लगेर जोडिदिन्थ्यौँ। तर अहिले वेजेसको बारेमा एडिसनलमा केही पनि भनेको छैन। अब केही भनेन भने त हाम्रो के लाग्छ र? यतापट्टि जति दिएको छ त्यसैलाई लगेर लेखिदिने। कतापट्टि? ट्रायल ब्यालेन्समा। ट्रायल ब्यालेन्समा कति हजार?
45,000। यति लेख्ने नि, सकिएको त। यो कहाँदेखि आयो सर? ए प्रभु हो, क्वेसनमा दिएको छ नि फेरि। ए वेजेस भनेर कति दिएको छ? 45,000 दिएको छ, देख्नुभयो? सकिहाल्यो, सकिहाल्यो। अब हेर्नु, यहाँनिर पर्ने कुरा के के हो भन्ने कुरा तपाईँले अगाडि फर्मेट राख्नु भएको छ भने तपाईँलाई थाहा भइसक्यो। अब राख्नु नै भएको छैन भने यहाँनिर पर्ने भनेको के के हो भन्दाखेरि क्यारेज इनवार्डको कुरा, क्यारेज अन पर्चेज, कस्टम ड्युटीका कुराहरू, यस्ता कुराहरू पर्छन् क्या है। यहाँनिर हेर्नु त, यहाँनिर लेखिदिएको छ मैले, र साथै साथै क्यारेजलाई के के भन्छ भन्ने कुरा यहाँनिर लेखिदिएको छ। हेर्नु है, कति मजाले लेखिदिएको छ। यो शब्दमध्ये जे पनि आउन सक्छ। हामीले सामान किनेर ल्याउँदा लागेका भाडाहरूको नाम यति मध्ये जे पनि आउन सक्छ, एउटा आउँछ, जे पनि आउन सक्छ, कहिलेकाहीँ आउँदैन। अब आएन भने त हाम्रो के लाग्छ र छोडिदिने। ल यति कुरा बुझ्नु। एकदमै पहिलो क्लास भएर म मजाले भन्दैछु, तपाईँ राम्ररी सुन्नु। त्यस पछाडि हामीहरूले अब एउटा कुरा घटाउनुपर्छ के? ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। के भने मैले? कस्ट अफ गुड्स सोल्ड गर्दा जहिल्यै पनि क्लोजिङ स्टक छ भने घटाउनुपर्छ। प्राय प्राय क्वेसनमा एडिसनलमा दिएको हुन्छ। मैले के भनेको बुझ्नुभयो नि तपाईँले? तपाईँले बुझ्नुभयो नि? यहाँ हेर्नु है, यहाँ हेर्नु त, अन्तिम मौजात क्लोजिङ स्टक भनेर 50,000 दिएको छ। यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एकपटक के गरिँदो रहेछ? कस्ट अफ गुड्स सोल्डबाट घटाइँदो रहेछ। बुझ्नुभयो? त्यति कुरा बुझ्नुभयो। ल ठिक छ, अब सुन्नु होला। अब सुन्नु, यहाँनिर ट्याक्कसँगले गरिदिउँ, लेस गरिदिने, लेस गरिदिने केलाई? क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर राखिदिउँ। ल स्टक भनेर राखिदिउँ। कति हजार? 50,000, 50,000, 50,000। ल यति गर्दाखेरि हामीहरूले यो कस्ट अफ गुड्स सोल्डमा कति आउँछ क्यालकुलेसन गर्ने। ल क्यालकुलेसन गर्नु त साथी हो, म सँगसँगै गुटुङटुङ तुफान गतिमा। ल सुरुमा कति हजार छ? 20,000 छ, जोड्दै जानु। ल क्यालकुलेसन चाहिँ गर्नु नि। ल 3,50,000 प्लस कति हजार? 45,000, 45,000 माइनस कति हजार हो त्यो? 50,000 गरिदिने। सबैलाई जोड्ने, यो तिनवटा कुरालाई जोड्ने, यसलाई घटाउने, कति आउँछ? 3,65,000, 3,65,000। यसलाई केमा आउँछ? माइनसमा आउँछ। बुझ्नुभयो नि? कस्ट अफ गुड्स सोल्ड भनेको खर्च, यसलाई यहाँनिर लगेर के गरिदिने? राखिदिने। कति? 3,65,000, 3,65,000। अब एकाउन्टमा ब्राकेट भनेको के हो? माइनस। अब सुन्नु है सर, यो चाहिँ किन प्लसमा, यो चाहिँ किन माइनसमा? त्यो माथिको सेल्ससँग सम्बन्धित इन्कम हो, त्यही भएर प्लसमा राखेको। यो कस्ट अफ गुड्स सोल्ड भनेको एक्सपेन्सेस हो, त्यही भएर माइनसमा राखेको। यति कुरा त तपाईँ जतिको मान्छेले गुटुङटुङ बुझ्नुहुन्छ। हेर्नु यहाँनिर यसो एउटा धर्को तानिदिने, चिडी च्याट्टै परेको है, चिडी च्याट्टै परेको एउटा के गरिदिने? धर्को तानिदिने। ल यतिको धर्को तानिसके पश्चात अब के गर्ने भन्दाखेरि मासतिरको प्लसमा छ 7,80,000 माइनस 3,65,000 गरिदिने, कति आउँछ? 4,15,000, 4,15,000 आउने रहेछ। यसलाई के नाम दिने त भन्दाखेरि म भनिहाल्छु नि, तपाईँ सुनेर बस्नु न आनन्दले। यसलाई के भने? ग्रस प्रोफिट पक्नु। ल ग्रस प्रोफिट भनेर लेखिदिउँ। ल ग्रस प्रोफिट भनेर लेखिदिउँ, केही पो छैन त, ग्रस प्रोफिट भनेर लेखिदिने। तपाईँले फर्मेटमा हेर्नुभयो भने फर्मेटभन्दा बाहेक केही गरेको पनि छैन, त्यही फर्मेटलाई फलो गर्दै गर्दै जान्छौँ। अब यस पछाडि सुन्नु, यस पछाडि हामीहरू के गर्छौँ? ओदर इन्कम, ओदर इन्कम भनेर लेखिदिने। सुन्नु है, सुन्नु, अघि हामीहरूले सेल्ससँग सम्बन्धित इन्कमलाई सुरुमा राख्यौँ, अब अन्य इन्कम छ भने यहाँनिर लगेर राखिदिन्छौँ। अब तपाईँ अलिकति एक्टिभ हुनुपर्छ। ल तपाईँ अब अलिकति एक्टिभ हुनुपर्छ। अलिकति कुरा छ यहाँ, एउटा कुरा छ, यो कहिलेकाहीँ आउँछ, यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो क्या। फेरि तपाईँ एकैछिन एक्टिभ हुनु। ल यहाँ हेर्नु, ओदर इन्कम भनेर लेख्ने, ओदर इन्कम भनेर लेख्ने, ओदर इन्कम भनेर लेख्ने। अब सुन्नु, ओदर इन्कममा हामीहरूको के पर्छ त भन्दाखेरि commission receipt, discount receipt, rent receipt, gain on sales of fixed assets, यस्ता कुराहरू पर्छ। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरा छ भने यहाँ पर्छ। अब सुन्नु, तपाईँ अलिकति कुरा सुन्नु त। यहाँ हेर्नु, हामीहरूलाई यो ट्रायल ब्यालेन्समा ओदर इन्कममा जाने कुरा दिएको छ भने क्रेडिटतिर दिएको हुन्छ। कहाँ दिएको हुन्छ? क्रेडिटतिर दिएको हुन्छ। अब सुन्नु, यहाँनिर हेर्नु त, कमिसन भनेर दिएको छ। कमिसन कतापट्टि छ साथी हो भन्दाखेरि क्रेडिटमा छ। यो कमिसन भन्ने कुरा कस्तो हुन्छ भने नि साथी हो, कमिसनको कुरा डेबिटतिर पनि दिन सक्छ, क्रेडिटतिर पनि दिन सक्छ। यदि यो क्वेसनमा यहाँनिर 5,000 दिएको भए, यहाँनिर 15,000 दिएको भए, ल अहिले 15,000 त दिएकै छ हो क्रेडिटतिर। यो क्रेडिटतिर दिनु भनेको इन्कम हो क्या, क्या अरे साथी हो? क्रेडिटतिर कमिसन आउनु, डिस्काउन्ट आउनु, इन्ट्रेस्ट आउनु के अरे साथी हो? इन्कम हो। बुझ्नुभयो? आजदेखि तपाईँले नबिर्सिनु, क्रेडिटमा छ भने यो के अरे? इन्कम हो। त्यही भएर अब लगेर हामीहरू के चाहिँ राखिदिइहाल्छौँ भन्दाखेरि नि कमिसन भनेर राखिदिइहाल्छौँ। सुन्नु, कमिसन भनेर ओदर इन्कममा राखिदिइहाल्छौँ, किन क्रेडिटमा दिएको छ नि त। कमिसन भनेर राखिदिएँ मैले, ए कमिसन भनेर राखिदिएँ। ल कमिसन भनेर राखिदिएँ, कति हजार? 15,000। एकदम आनन्दले सुन्नु है, अहिले क्वेसनमा क्रेडिटमा कमिसन थियो, त्यही भएर ओदर इन्कममा लगेर राखिदिएँ। अब कहिलेकाहीँ जिन्दगीका गोरेटोहरूमा जस्तै हामीहरूलाई डेबिटतिर कमिसन आएको भए के गर्ने सर? यसलाई हामीहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने टपिक्समा लगेर राख्नु पर्थ्यो यसलाई चाहिँ है। अहिले त हामीहरूलाई दिएको छैन, छोडिदिने यसलाई। अहिले त क्रेडिटतिर छ, क्रेडिटतिर भएको कमिसन कहाँ जाँदो रहेछ साथी हो? ओदर इन्कममा जाँदो रहेछ भन्ने कुरा बुझ्नुभयो तपाईँले। लु भयो, अब यो पनि कहानी सक्यो, ल छोडिदिनु। अब यहाँदेखि पछाडि कुरै नगर्नु, अहिले छोडिदिनु। यति बुझ्नुभयो नि भयो। तपाईँले अहिले के मात्रै ध्यान दिनु भने कमिसन क्रेडिटमा आयो भने ओदर इन्कममा राख्छु भनेर सम्झिनु भयो। अब सुन्नु, यहाँ अर्को कुरा छ क्या, यहाँ इन्ट्रेस्टको कुरा डेबिट र क्रेडिट दुईतिरै दिएको छ। सुन्नु, अब यहाँनिर डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। यहाँनिर इन्ट्रेस्टको कुरा केमा पनि छ? डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। ल डेबिटमा छ 15,000, क्रेडिटमा छ 5,000। यहाँ सुन्नु है, फेरि सुन्नु, इन्ट्रेस्ट डेबिटतिर भएको खर्च एक्सपेन्सेस हो है, यो क्रेडिटतिर भएको हाम्रो इन्कम हो। हामीले काहीँ लगानी गरेका छौँ, त्यहाँबाट ब्याज प्राप्त हुन्छ भने क्रेडिटमा आउँछ। हामीले काहीँबाट लोन लिएका छौँ, ब्याज तिर्नुपर्ने छ भने डेबिटमा आउँछ। यति कुरा बुझ्नुभयो नि। अब सुन्नु, यहाँ हेर्नु त, अहिले क्रेडिटमा छ। यो क्रेडिटमा भएको इन्ट्रेस्टलाई कसरी एडजस्ट गरिन्छ भन्दाखेरि हामीले काहीँ लगानी गरेका रहेछौँ, त्यहाँबाट ब्याज आएको रहेछ भनेर बुझ्नुपर्छ। त्यसो भए अब पहिलो नम्बरमा एकैछिन चाहिँ ध्यान दिएर सुन्नु ल, तपाईँले एकदम ध्यान दिएर सुन्नु, म एकैताल तपाईँलाई क्लियर गराइदिन्छु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्ट्रेस्ट पख्नु ल, अलिकति तलतिर लेखौँ ल साथी हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने, ल इन्भेस्टमेन्ट भनेर लेख्ने। 15,000लाई अलिक पर लेखेँ ल मैले, 15,000 यो मासतिरको हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेखेँ, यहाँ कति हजार? 5,000, 5,000। यहाँ एउटा कुरा छ क्या, तपाईँलाई म बुझाउँदैछु, सुन्नु। अब हामीहरूलाई अहिले क्वेसनमा के भनेको छ भन्दाखेरि, अहिले क्वेसनमा के दिएको थियो जस्तो मलाई लाग्छ भने यहाँ हेर्नु है, यहाँनिर 8% इन्भेस्टमेन्ट भनेर दिएको छ। सुन्नु है, सुन्नु, 8% इन्भेस्टमेन्ट दिएको छ। कति दिएको छ रकम? 1 लाख। हामीले हाम्रो कम्पनीबाट 1 लाख रुपियाँ लगानी गरेका रहेछौँ। कति पर्सेन्ट ब्याज पाउने गरी भन्दाखेरि 8% पाउने गरी। भन्नुको मतलब यो हिसाब हामी कति समयको गर्छौँ? 1 वर्षको पेरिफेरीमा रहेर गर्छौँ, 1 इयरको भनेको 12 महिना अथवा 1 वर्षको। ल यति कुरा हामीहरूलाई थाहा छ। अनि यहाँ क्वेसनमा के दियो? 8% इन्भेस्टमेन्ट दियो। अब तपाईँ अलिकति एक्टिभ हुनुपर्छ, एकदम सम्झिनुपर्छ। तपाईँले के सम्झिनुपर्छ भन्नुहुन्छ भने ल यतैपट्टि गएर गरिदिएँ मैले, यहीँनिर गरिदिएँ, तपाईँले नदेखाउँदा पनि हुन्छ है, यहाँनिर गरिदिएँ ल मैले। अब 8% के अरे साथी हो? इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कति? 1 लाख। हामीले हाम्रो कम्पनीको तर्फबाट 1 लाख रुपियाँ लगानी गरेका छौँ। कति? 1 लाख रुपियाँ। कति पर्सेन्ट ब्याज पाउने गरी? 8% ब्याज पाउने गरी। भने ब्याज कसरी निकाल्ने? त्यही 1 लाखको 8% पर्सेन्ट हटाउन कतिले भाग गर्ने? 100ले। कति हजार आयो? 8,000 आयो। ल 8,000 आयो। सुन्नु है, हामीले हाम्रो कम्पनीले एक वर्षभित्रमा पाउनु पर्ने कति रहेछ पैसा? 8,000 रुपियाँ। हाम्रो कम्पनीलाई इन्कम कति हुने रहेछ? 8,000 रुपियाँ हुने रहेछ। किनभने हामीले काहीँ लगानी गरेको छ, त्यहाँबाट त ब्याज आउँछ, ब्याज पाउनु पर्ने 8,000। तर यो हामीहरूलाई अहिले क्वेसनमा कति मात्रै दिएको छ? क्वेसनमा कति मात्रै दिएको छ हेर्नु त, हामीले इन्ट्रेस्ट कति मात्रै दिएको छ भन्दाखेरि 5,000। यो चाहिँ हामीले पाइसकेको अथवा कमाइसकेको इन्ट्रेस्ट कति हो भन्दाखेरि 5,000। यो चाहिँ हामीले पाइसक्यौँ। अब तपाईँ आफै भन्नु त, तपाईँ आफै यसो विचार गरेर भन्नु त, हामीले पाउनु पर्ने रहेछ 8,000, पाउनु पर्ने रहेछ 8,000। सुन्नु है, हामीले पाउनु पर्ने कमाएको इन्ट्रेस्ट कति हो? 8,000 हो। अनि यो मध्ये 5,000 मात्रै पाएका रहेछौँ, 5,000 मात्रै पाएका रहेछौँ भने पाउन बाँकी इन्ट्रेस्ट कति हो? 3,000। ए पाउन बाँकी इन्ट्रेस्ट कति हो? 3,000। हामीले काहीँ 8%मा लगानी गरेका थियौँ 1 लाख रुपियाँ, 1 लाखको 8% गर्दा 8,000 आउँछ। यो 8,000 हामीले पाउनु पर्ने है। 5,000 त पाइसक्यौँ, किनभने ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिइसकेको छ, यी इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट भनेर लेखेँ। अब पाउन बाँकी कति? 3,000। कसरी 3,000 आएको बुझ्नुभयो नि? अब सुन्नु, यो 3,000लाई हामीहरूले हिडेन ट्रान्जेक्सन मानेर अथवा एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन मानेर यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। त्यति कुरा बुझ्नु। यो 3,000लाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। कसरी गर्ने सर? म भनिहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ। यहाँ हेर्नु, यहाँनिर पाउन बाँकीलाई के गरिदिने? जोडिदिने, एड लेखिदिने। ल एड एक्रुड इन्ट्रेस्ट भनेर लेखिदिने। ल इन्ट्रेस्ट भनेर लेखिदिने, इन्ट्रेस्ट भनेर लेखिदिने, एक्रुड इन्ट्रेस्ट पाउन बाँकी इन्ट्रेस्ट भनेर लेखिदिने। कति हजार भन्दाखेरि जम्मा 8,000, त्यसमा 80,000 लेख्दैछु आवेशमा आएर 8,000 माइनस कति हजार? 5,000 गरिदिने। ल 5,000 गरिदिने, कति हजार रहेछ? 3,000। ल 3,000 रहेछ। ल यो 5 र 3ले 8,000 भयो नि, यतापट्टि 8,000 लेखिदिनु पर्यो। ए हामीहरूले 8,000 पाउनु पर्ने रहेछ, त्यो मध्ये 5,000 पाएछौँ, 3,000 पाउन बाँकी रहेछ। त्यो 3,000लाई एक्रुड इन्ट्रेस्ट भनेर लेखियो नि, पाउन बाँकी इन्ट्रेस्ट भनेर। यसलाई भरे हामीहरूले फेरि एकपटक इन्ट्री गर्नुपर्छ। कहाँनिर गर्ने सर? भरे ब्यालेन्स सिट गर्दा करेन्ट एसेट्समा यो 3,000लाई एक्रुड इन्ट्रेस्ट भनेर हामीहरूले लगेर 3,000लाई राख्नुपर्छ। मैले भने नि तपाईँलाई अघि नै एकदम एक्टिभ हुनुपर्छ यहाँनिर हिसाब गर्दै गर्दा भनेको थिएँ नि, यसैका लागि हो क्या, यसैका लागि हो। ल यो दुईटा जोड्नु त साथी हो, यहाँनिर जोड्नु होला, जति आउँछ यहाँनिर राखिदिने है। अहिले हामीहरूलाई 8% इन्ट्रेस्ट दिएको थियो, यस्तो क्वेसन कहिलेकाहीँ मात्रै आउँछ, त्यही भएर झुक्किन सकिन्छ कि। एकदम मजाले सुन्नु ल, एकदम मजाले सुन्नु ल। यति कुरा भयो। अब क्रेडिटतिरको इन्ट्रेस्ट त हामीले इन्ट्री गरिसक्यौँ ल, अब डेबिटतिरको गर्नु छ। डेबिटतिरको अहिले एकछिनमा म बुझाइहाल्छु, तपाईँ तनावै नलिनु त्यो कुरामा। ल यति कुरा भयो। ल अब हामीहरू अगाडि बढौँ, त्यसलाई जोडौँ त साथी हो कति आउँछ, त्यसलाई जोडौँ त कति आउँछ। ल ट्याक्कसँगले भन्दाखेरि 15 र 8ले 23, 15,000, 15,000 प्लस 8,000 गरौँ त कति हजार आउँछ, 23,000 आउने रहेछ। ल 23,000 भनेर लेखिदिउँ, सकिहाल्यो यो पनि। अब यहाँनिर गएर फेरि लेख्ने, सुन्नु है, यहाँनिर गएर के गर्ने, फेरि लेख्ने। ओदर इन्कममा कति लेखिदिने त भन्दाखेरि 1.3 भनेर लेख्ने। अनि कति आयो साथी हो, यहाँ हेर्नु 23,000 आएको छ नि, हो यही 23,000 ल्याएर राखिदिने। अब फेरि तपाईँहरू आवेशमा आउने होइन नि, सुन्नु, यो त ओदर इन्कम हो, इन्कमलाई त जोड्नुपर्छ। के गर्नुपर्छ अरे साथी हो, ओदर इन्कमलाई त जोड्नुपर्छ, एक्सपेन्सेसलाई घटाउने, ओदर इन्कमलाई जोड्ने। माथि इन्कम थियो त्यसलाई प्लसमा राख्यौँ, यसलाई पनि प्लसमै राखिदिने। अब हाम्रो फर्मेटलाई फलो गर्ने, सुन्नु है, अब फर्मेटलाई फलो गरौँ थोरै। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिने, office and administrative expenses, EXPN मात्रै लेखेर साथी हो मैले, एक्सपेन्सेस भनेर लेखिदिने। अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने कुरा भनेको अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च। तपाईँको अगाडि के हुनुपर्छ, फर्मेट चाहिँ हुनुपर्छ है, सुन्नुभयो नि, तपाईँको अगाडि फर्मेट हुनुपर्छ। फर्मेटमा मैले लेखाइसकेको छ, सबै कुरा लेखाइसकेको छ। हेर्नु त यहाँनिर ट्याक्कसँगले यहाँनिर हेर्नु है, सेलरी, रेन्ट, इन्सुरेन्स हो, डिप्रिसिएसनका कुराहरू, प्रिपेड इन्सुरेन्स एक्सपायर्डका कुराहरू यहाँनिर योभन्दा प्राय प्राय अरू आउँदैन, त्यही भएर तपाईँले यो कुरालाई चाहिँ याद गरिहाल्ने। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने कुराहरू यहाँनिर लेखेको छ, यो कुरालाई पनि याद गरिहाल्ने अनि गर्दै जाने। केही छैन साथी हो, केही नै छैन यो हिसाब गर्नलाई। ल सुन्नु, अब सुन्नु, यहाँनिर हेर्नु त, यसलाई वर्किङ नोटमा जाने, 1.4 भनेर लेखिदिने है। 1.4 हेर्नु त तल पुगिसक्यौँ हामीहरू, 1.4 भनेर लेख्ने, सबै कुरालाई वर्किङ नोटमा देखाउनुपर्छ। अब यहाँनिर लेखिदिने office and administrative expenses भनेर लेखिदिने। ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्यो। अब क्वेसनमा खोज्दै जाने, के के दिएको छ यहाँनिर सर र हेर्दै जाँदा तपाईँलाई थाहा भइहाल्छ क्या। यहाँनिर ओपनिङ स्टक यो गइसक्यो, पर्चेस गइसक्यो, यो फर्निचर कहाँ जान्छ ब्यालेन्स सिट, बिल्डिङ कहाँ जान्छ ब्यालेन्स सिटमा, ल बिल्स रिसिभेबल कहाँ जान्छ ब्यालेन्स सिटमा जान्छ, 10% इन्भेस्ट डिभेन्चरको कुरा गरेको रहेछ, ल डिभेन्चर कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटमा, इन्भेस्टमेन्टको कुरा छ ब्यालेन्स सिट, यो पनि सकिहाल्यो। इन्ट्रेस्टको कुरालाई अघि पनि मैले बुझाएको छ, अहिले यसमा पनि बुझाउँछु, यो पनि इन्कम स्टेटमेन्टको अलिक तल जान्छ है। अनि वेजेस गइसक्यो, ल प्रिपेड इन्सुरेन्सको कुरा यो ट्रायल ब्यालेन्समा बट्टाभित्र दिएको प्रिपेड जहिले पनि करेन्ट एसेट्स हो, यति बुझ्नु। ल सेल्स गइसक्यो, share capital balance sheet, bills payable, ल माथि केही पनि दिएको छैन। कहिलेकाहीँ जिन्दगीका गोरेटोमा यस्तो क्वेसन पनि आउँछ, माथि केही पनि रहेनछ, अब केही छैन भने हाम्रो के लाग्छ र भन्नु त, केही लाग्दैन, अब छोडिदिने। अब जाने कहाँ, एडिसनलमा। अब यो क्लोजिङ स्टक इन्कम स्टेटमेन्टमा जाने कुरै भएन, अघि हामीहरूले एकताल कस्ट अफ गुड्स घटाएको छ त्यहाँनिर एकताल राख्यौँ है। अब अहिले जाने कुरै भएन अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। त्यस पछाडि डिप्रिसिएसन अन फर्निचर कति पर्सेन्ट छ, 10%। ल अब क्वेसनमा हेर्नुभयो कति पर्सेन्ट, 10%। के भनेको छ, डिप्रिसिएसन भनेको छ फर्निचरको। ल अब सुन्नु कसरी निकाल्ने। अब यो 10% नै निकाल्न आउँदैन भने चाहिँ तपाईँले अलिक हेर्नुपर्छ है क्लासहरू, अगाडिका क्लासहरू हेर्नुपर्छ। अब सुन्नु यहाँनिर के गर्ने भन्दाखेरि डिप्रिसिएसन अन के लेख्ने अरे साथी हो, फर्निचर भनेर लेख्ने हो। डिप्रिसिएसन अन फर्निचर, यहाँनिर इन्कम स्टेटमेन्ट गर्दै हुनुहुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा डिप्रिसिएसनको कुरा पर्छ, डिप्रिसिएसन अन फर्निचर भनेर लेखियो। अब जाने क्वेसनमा जाने, ट्याक्कसँगले हतार नगर्ने, पहिलो क्वेसन हो त्यही भएर हतार नगर्ने। ए यहाँ हेर्नु त फर्निचर कति दिएको छ, 2 लाख दिएको छ। हामीसँग हाम्रो कम्पनीमा 2 लाख बराबरको फर्निचर रहेछ। अब त्यसको 10% निकाल्नु छ, ल 10% निकाल्नु छ। ल यहाँनिर जाने ट्याक्कसँगले, ल 2 लाख गरिदिने, 2 लाखको कति पर्सेन्ट, 10%, पर्सेन्ट हटाउनु कतिले भाग गर्ने, 100ले। ल ठिक।
छ। 2 लाखको 10% गर्दा कति आउँछ साथी हो? 20,000 आउँछ। ल यहाँ ट्याक्कसँगले 20,000 राख्ने। यो 20,000 त दुई ठाउँ इन्ट्री हुनु पर्यो। किन भन्नु त साथी हो भन्दाखेरि यो त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो नि त, त्यही भएर 1 प्लस लेखिहाल्ने। यहाँ एक ठाउँ इन्ट्री भयो भरे हामीहरूले फेरि लगेर कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटमा राख्नुपर्छ। ल यति कुरा पनि भयो, यति कुरा पनि भयो। अब हेर्नु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, अघि म के भन्दै थिएँ, प्रिपेड इन्सुरेन्स मात्रै थियो भने तपाईँले करेन्ट एसेट्समा लगेर राख्नुपर्छ, तर एक्सपायर्ड भनेको यो सक्यो क्या, खर्च भइसक्यो, यसलाई तपाईँले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एकपटक के गर्ने भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पनि राखिदिने, के लेखेर त्यहाँ जे भनेको छ त्यही लेखिदिने, दायाँ बायाँ कुरै छैन है, ट्याक्कसँगले जाने अनि लेखिदिने ल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर। ल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर लेखिदिने। ल एक्सपायर्ड भनेर लेखिदिने, कति हजार? 6,000। ल 6,000 1 प्लस सी लेखिहाल्ने, किनभने यो दुई ठाउँ इन्ट्री हुनु पर्यो, यहाँ एक ठाउँ भयो भरे ब्यालेन्स सिटमा हामीहरू फेरि लगेर माथिको प्रिपेडसँग घटाउँछौँ, त्यसलाई त बुझ्दै जाउँ ल, अहिले छोडिदिनु। ल अब हेर्नु यस पछाडि हामीहरू क्वेसनतर्फ लागौँ। अब अरू कुरा के दिएको छ भन्दाखेरि यहाँ त केही पनि थिएन, यहाँनिर हामीहरूलाई ल यहाँनिरको पनि सक्यौँ। यो प्रोभिजन फर ट्याक्सको कुरा अहिले यसमा एडजस्ट हुन्छ। यति भएपछि हामीले यो तिनटै कुरालाई सक्यौँ, अरू कुरालाई अहिले गरौँला। अब यसलाई जोड्ने, अब दायाँ बायाँ धेरै सम्झिने कामै छैन। यहाँ हेर्नु यसलाई जोडिहाल्नु त। अब अहिले त यति मात्रै दिएछ, अरू बेला धेरै कुरा दिन पनि सक्छ है। ल अरू कुरा बेला धेरै कुरा दिन सक्छ, अहिले यति मात्रै दिएछ, 26,000 भनेर लेखिदिने दुईवटा जोडेर। अब यो 26,000लाई के गर्ने, माथि फर्मेटमा लगेर राखिदिने, दायाँ बायाँ सम्झिने कामै छैन है। अब हेर्नु 26,000, यो त एक्सपेन्सेस हो नि त, एक्सपेन्सेसलाई चाहिँ के गर्नु पर्यो, ब्राकेट दिनु पर्यो, माइनस गरिदिनु पर्यो हो, एकाउन्टमा ब्राकेट भनेको माइनस। अब सुन्नु, त्यस पछाडि जिन्दगीका गोरेटहरूमा अर्को लेखौँ ल। अब यहाँदेखि तलतिर के आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने, पुरै लेखिदिँदा पनि हुन्छ है, मैले EXPN मात्रै लेखेँ एक्सपेन्सेसलाई, तपाईँहरूले पुरै लेखिदिँदा पनि हुन्छ। अब यहाँनिर हेर्नु ल, एकदम मजाले सम्झिनु। अब धेरैजना साथीहरू यहाँ झुक्किएको पाइन्छ क्या, अहिले क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने केही पनि दिएको छैन साथी हो। अब दिएको थियो भने पो हामी यहाँ लेख्थ्यौँ त, अहिले दिएकै छैन क्या। सर यहाँ चाहिँ के के जान्छ, बिक्री वितरण गर्दा लाग्ने खर्चहरू, advertisement, sales commission, carriage outward, travelling expenses, showroom expenses, यस्ता हाबीजाबी कुराहरू पर्छन्। सर यो कहाँ छ? ए प्रभु हो, हेर्नु पर्यो नि त, त्यो त हेर्नु पर्यो नि त, यहाँ लेखेको छ त, यतिभन्दा अरू प्राय आउँदैन हो, ढुक्क हुनु न, योभन्दा प्राय अरू आउँदैन, यतिभन्दा पनि अब हेर्नु भएन भने त म के भनौँ, नत्र यति नै हो। ल सुन्नु, अब यति गरिसकेपछि हामीहरू अगाडि बढौँ। अब अहिले के गर्ने, सर यसमा दिएको छैन, यो नलेख्दा हुँदैन, हुन्थ्यो प्रभु हो, तर मैले भनेको मान्नु, फर्मेटलाई फलो गर्नु, यसलाई ड्यास दिनु यसरी नै, तपाईँ पनि एक्जाममा यसरी नै गर्नु, सजिलो हुन्छ। अब सुन्नु, त्यस पछाडिको हामीहरू कहाँ पुग्यौँ त भन्दाखेरि यसरी धर्को तान्ने, अब क्यालकुलेसन गर्ने। यहाँ हेर्नु, यहाँ 4,15,000 छ प्लसमा है, 4,15,000 प्लस 23,000, 23,000 माइनस कति हजार, 26,000 गरिदिने। ल यहाँ कति हजार आउँछ साथी हो, 4,12,000। फेरि यही क्यालकुलेसन पनि बिगार्नुहुन्छ नि, तपाईँहरूलाई चाहिँ सजिलो कुरा भने जस्तो लाग्छ तर बिगार्नुहुन्छ। धेरैजनाको कपी चेक गर्दा यो पाइन्छ, 4,15,000 प्लसमा छ, प्लस 23,000 गर्ने, माइनस कति गर्ने, 26,000 गर्ने, 4,12,000 आउँछ। अब यसलाई के भनिन्छ भने नि साथी हो, जब तपाईँ ग्रस प्रफिट निकाल्नुहुन्छ, यो तिनवटा कुरा एडजस्ट गर्नुहुन्छ अनि आउँछ के त भन्नुहुन्छ भने इन्कम फ्रम अपरेसन। के अरे साथी हो, इन्कम फ्रम अपरेसन भनेर आउँछ, अपरेसन भनेर आउँछ। ल ठिक छ, अब सुन्नु, फर्मेटलाई फलो गर्नु पर्यो। के लेख्नु पर्यो यहाँ तलतिर, फाइनान्सियल कस्ट भनेर लेख्ने, फाइनान्सियल कस्ट भनेर लेख्ने। फाइनान्सियल कस्ट कतिमा, 1.6 मा, ठिक छ। अब जाने, दायाँ बायाँ नसोच्ने, यो फाइनान्सियल कस्टमा इन्ट्रेस्टको कुरा राख्नुपर्छ प्रभु हो, त्यही भएर अब जाने वर्किङ नोटमा, अब जाने वर्किङ नोटमा। ल ट्याक्कसँगले यहाँनिर 1.6 भनेर लेख्ने। सर 1.5 त देखाइएन त, थिएन, त्यही भएर नदेखाएको है, फेरि वर्किङ नोटमा नत्र त्यसलाई पनि देखाउनु पर्थ्यो नि। ल 1.6 भनेर लेख्ने फाइनान्सियल कस्ट, ल फाइनान्सियल कस्ट भनेर लेख्ने। सुन्नु ल साथी हो, फाइनान्सियल कस्ट भनेर लेख्यो, यो फाइनान्सियल कस्टमा इन्ट्रेस्टको कुरा पर्छ। अब तपाईँ अलिकति एक्टिभ हुनु पर्यो है। फेरि यहाँनिर 10% डिभेन्चर दिएको छ क्वेसनमा, हेर्नु त 10% डिभेन्चर दिएको छ, अनि इन्ट्रेस्ट पनि डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ, डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ हो। यो कुरा हामीले अघि पनि छलफल गरेको। यहाँनिर 15,000 दिएको छ डेबिटमा, यहाँनिर 5,000 दिएको छ। यो कहाँदेखि आयो सर? यो 15,000 र 5,000 लेखेको, यो 5,000 को कुरा त अघि हामीहरूले एडजस्ट गरिसक्यौँ, यसलाई मैले कट्टा हानिसकेँ, किनभने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर अघि मैले तपाईँलाई बहुत बहुत बुझाएको छ, अहिले भनिनँ। अब सुन्नु, अब यो डेबिटतिरको के अरे साथी हो, हामीले तिर्नुपर्ने क्या, हामीले तिरिसकेको यो बट्टा छ नि, यो बट्टा जुन ट्रायल ब्यालेन्स भन्छ, यो बट्टाभित्र दिएको इन्ट्रेस्ट डेबिटतिरको तिरिसकेको हो। कति तिरेको रहेछ? 15,000 तिरेको रहेछ। अब यसलाई कसरी एडजस्ट गर्ने छ म भनिहाल्छु नि, सुन्नु है त। ट्याक्क जाने, दायाँ बायाँ नसम्झिने, धेर नसम्झिने, म भन्दै जान्छु आरामले, प्रक्रियागत तपाईँ सुन्दै जानु। यहाँनिर के लेख्ने? Interest on debenture, interest on debenture, debenture भनेर लेख्ने। कति हजार? 15,000। अब तपाईँ रोकिने, यति गरिसकेपछि रोकिने। किन भन्दाखेरि यहाँ हेर्नु ल साथी हो, हामीहरूलाई क्वेसनमा के दिएको छ भने नि, यहाँ हेर्नु त, यो कुरा दिने बित्तिकै तपाईँ रोकिनुपर्छ क्या एकताल। यहाँ हेर्नु त, 10% डिभेन्चर हो कि होइन? 10% डिभेन्चर दिएको छ। कति दिएको छ? क्रेडिटतिर 2 लाख हो, हो नि? ल ठिक छ। अब कसरी निकाल्ने ब्याज सुन्नु। हामीहरू यो हिसाब गर्दा एक वर्षको पेरिफेरीमा रहेर गर्छौँ, एक वर्षको हिसाब गर्दो रहेछौँ भनेर सम्झिने। अब पहिलो नम्बरमा के गर्ने? एक वर्षको ब्याज निकाल्ने। कसरी निकाल्ने सर? म भनिहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ है। डिभेन्चर भनेर लेख्ने, डिबी मात्रै लेखेँ ल साथी मैले। डिभेन्चर कति? 2 लाख। यो देखाए पनि भयो तपाईँले, नदेखाउँदा पनि हुन्छ, रफमा गर्दा पनि हुन्छ। अब एक वर्षको ब्याज कसरी निकाल्ने? 2 लाख, 2 लाख को कति पर्सेन्ट? 10%, 10% डिभाइड बाई 100 कति आउँछ भन्दाखेरि 20,000 आउँछ। गर्नु ल क्यालकुलेटरमा, 20,000 रुपियाँ आउँछ। ल ट्याकसँग लेख्ने। अब हामीले एक वर्षभित्रमा के को डिभेन्चर भनेको ऋणपत्र, लोनको ब्याज कति तिर्नुपर्ने रहेछ भन्दाखेरि 20,000 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यो मध्ये कति चाहिँ तिरिसकेको छ? माथि बट्टामा दिएको चाहिँ कति तिरिसकेको छ? यो चाहिँ तिरिसकेको हो क्या। भनेपछि 15,000 चाहिँ तिरिसकेको छ। हामीले 20,000 रुपियाँ ब्याज तिर्नुपर्ने इन्ट्रेस्ट, त्यो मध्ये 15,000 चाहिँ के गरिसकेको छ भन्दाखेरि तिरिसकेको छ। सुन्नु है, सुन्नु भने अब तिर्न बाँकी कति छ प्रभु? 5,000। यो 5,000लाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि हिडेन ट्रान्जेक्सन मानेर अथवा एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन मानेर दुई ठाउँ इन्ट्री गर्नुपर्छ, पर्छ, पर्छ। 5,000लाई अघि 3,000लाई भनेको थिएँ, अहिले 5,000लाई कसरी हेर्नु गएर अगाडि। ल अब यहाँ के गर्ने भने यहाँनिर एड गर्ने। सुन्नु है, सुन्नु, जोडिदिने, तिर्न बाँकीलाई जोड्नु पर्यो। तिर्न बाँकीलाई तपाईँ जे लेख्नु, ड्यु लेख्दा पनि भयो, पेएबल लेख्दा पनि भयो, अनपेड लेख्दा पनि भयो, आउटस्ट्यान्डिङ लेख्दा पनि भयो। मैले ओ स्ल्यास एस भनेर लेखेँ, यो भनेको आउटस्ट्यान्डिङ। के अरे साथी हो? आउटस्ट्यान्डिङ। इन्ट्रेस्ट भनेर लेखिदिने, इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेख्दा पनि हुन्छ। ल कति हजार? 5,000। ल यसलाई जोड्ने, हेर्नु है। ल 15 र 5ले 20,000 आउँछ है, 20,000 आउँछ। ट्याक्कसँगले यसलाई लगेर फाइनेन्सियल कस्टमा राखिदिने। यो 20,000 छ नि, यसलाई लगेर कहाँ राखिदिने अरे साथी हो? फाइनेन्सियल कस्टमा राखिदिने। यति गर्नुभयो यो हिसाब सकियो। यति गर्नुभयो भने तपाईँले योभन्दा फरक हिसाब एउटा पनि आउँदैन, एउटा पनि आउँदैन। यति बुझ्नुभयो भने तपाईँले यो एनएफआरएसको 80% कन्सेप्ट मजाले बुझ्नुहुन्छ। त्यही भएर पहिलो हिसाब भएर म मजाले भनिदिँदैछु। यो क्यालकुलेसन गरौँ त साथी हो सँगसँगै। 4,12,000 माइनस 20,000 गरिदिउँ त कति आउँछ? 3,92,000 आउँछ है। 3,92,000 यति आयो। अब यसलाई के भनिन्छ भन्ने कुरा सुन्नु न, म भनिहाल्छु नि। यहाँनिर तपाईँले फर्मेट अगाडि राख्नु भएको छ भने तपाईँलाई आइसक्यो नि फेरि। अब फर्मेटै छैन भने म अहिले चाहिँ भनिदिन्छु, फर्मेट चाहिँ रट्टा मारिहाल्नु अथवा हिसाब गरेको गरे गर्नु, तपाईँलाई आइहाल्छ। नेट प्रफिट बिफोर ट्याक्स भनेर लेख्ने। सुन्नु ल, हाम्रो कम्पनीलाई ट्याक्स तिर्नुभन्दा अगाडि कति नाफा भएछ? 3,92,000 भएछ। अब के गर्ने? ट्याक्स तिर्नुपर्छ। यहाँ सुन्नु ल, नेपालको कन्सेप्टमा के हुन्छ भन्दाखेरि व्यवसायलाई नाफा हुने बित्तिकै नेपाल सरकार अथवा राज्यलाई चाहिँ के गरिहाल्नुपर्छ? ट्याक्स तिरिहाल्नुपर्छ। त्यो ट्याक्स तिर्नका लागि व्यवस्था गर्ने, लेस गरिदिने। क्वेसनमा भन्नुहोस् कि नभन्नुहोस्, तपाईँले फर्मेटलाई फलो गर्ने आइहाल्छ क्या। लेस गरिदिने, ल लेस गरिदिने, provision for tax, provision for tax भनेर लेख्ने। अब अहिले क्वेसनमा दिएको थियो जस्तो लाग्छ क्या मलाई। यहाँ हेर्नु ल, अहिले क्वेसनमा दिएको छ कि छैन? दिएको छ है। प्रोभिजन फर ट्याक्स कति पर्सेन्ट? 20% कटाउनु अरे। यसलाई त दुई ठाउँ इन्ट्री गर्नुपर्छ किनभने एडिसनको इन्फर्मेसन हो यो। ल प्रोभिजन फर ट्याक्स छ नि 20% हो। अब यसलाई कसरी निकाल्ने म भनिहाल्छु नि। ल सुन्नु ल साथी हो, अब यहाँनिर जाने है, अनि रातो मसीको प्रयोग गरेँ मैले। अब कसरी निकाल्ने? जुन तपाईँले नेट प्रफिट बिफोर ट्याक्स कति निकाल्नु भएको छ? 3,92,000 निकाल्नु भएको छ हो। यसलाई यहाँनिर राखिदिने, 3,92,000 इन्टु कति पर्सेन्ट? 20% ट्याक्स तिर्नुपर्ने रहेछ। 20% पर्सेन्ट हटाउन कति गर्ने? भाग गर्ने 100ले। ल 3,92,000 इन्टु 20का पनि 100 गर्नु त साथी हो। 3,92,000 इन्टु 20का पनि 100 गर्नु, कति आउँछ? 78,400 आउँछ।
78,400 आउँछ। यसलाई के गरिदिने साथी हो? घटाइदिने हो। अब यहाँ हेर्नु, एउटा यहाँनिर एउटा सानो सानो धर्को तान्नु त साथी हो, अनि म बुझाइहाल्छु तपाईँहरूलाई ल ट्याक्कसँगले। अब जब तपाईँले नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स तिर्नका लागि व्यवस्था गर्नुभयो, यो घटाइदिने, किनभने ट्याक्स त तिरेको त पैसा जान्छ, जान्छ भने त माइनस गर्नु पर्यो। कति? 78,400 गरिदिने। ल 3,13,600, 3,13,600 भनेर लेखिदिने। अब यसलाई के भन्यो? Net profit after tax भनेर लेखिदिने, नेट प्रफिट आफ्टर ट्याक्स भनेर लेखिदिने। यति गर्दाखेरि हामीहरूले इन्कम स्टेटमेन्टलाई सक्यौँ। अब हेर्नु, अब हामीहरूलाई यहाँ रिक्वायर्डमा के भनेको छ? ए दोस्ती हो, यहाँ हेर्नु है, यो profit and loss income statement भन्नु एउटै हो, यसलाई सक्यौँ। यो सकेपछि यो हिसाबै सकियो भन्दा हुन्छ क्या। अब एनएफआरएस फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट भनेर आउँछ। अब हामीले ब्यालेन्स सिटलाई तयार गर्नु छ। ल हेर्नु, अब यहाँनिर जाने, यही हो फर्मेट, केही फरक छैन। डट डट कम्पनी, कम्पनीको नाम लेखिदिने, फाइनेन्सियल पोजिसन, यो फाइनेन्सियल पोजिसन भनेको ठाउँमा तपाईँले ब्यालेन्स सिट लेख्न पनि सक्नुहुन्छ। एजन भनेर लेखिदिने, ब्यालेन्स सिटमा चाहिँ एजन भनेर लेखिन्छ है, अरूमा फर्दर इयर इन्डेड लेखे जस्तै। अब particular notes amount, sir एउटा मात्रै एमाउन्ट लेख्दा हुँदैन थियो? हुन्थ्यो, तर तपाईँले दुइटै बनाउनु सजिलो हुन्छ। अब सुन्नु, यो ब्यालेन्स सिट गर्ने बेलामा धेरैजना साथीहरूलाई कन्फ्युजन हुन्छ। एउटा कुरा तपाईँलाई क्लियर गराउँ, के हो भने नि साथी हो, यो भर्टिकल ब्यालेन्स सिट बनाउँदा तपाईँले करेन्ट एसेट्सलाई सुरुमा राख्दा पनि हुन्छ, सुन्नुभयो नि। अनि ब्यालेन्स सिटको त अब एसेट साइड भएपछि लाइबिलिटी साइड आउँछ, तल लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटी, कि त यो क्रमलाई मिलाएर हिसाब गर्नुभयो भने पनि हुन्छ तपाईँले, हो। अनि अर्को तरिका कसरी गर्न पाउनुहुन्छ भने सुरुमा फिक्स एसेट्स राख्नुभयो भने तल चाहिँ सेयर क्यापिटलबाट सुरु गर्नु होला, यो क्रमलाई मिलाए पनि हुन्छ। जसरी गर्नु तपाईँको इच्छा, जसरी गरे पनि मार्क्स आउँछ, एटै मार्क्स आउने, यो हिसाब गरिसक्दा है। अब हामीले फर्मेट यो तरिकाले लेखेका छौँ, त्यही भएर यही तरिकाले गर्छौँ। तपाईँले यो तरिकाले गर्दै हुनुहुन्छ भने यो तरिकाले गर्दा पनि हुन्छ। हे हेर्नु है, अब एकताल तपाईँलाई म थोरै कुरा देखाउँछु अनि अगाडि बढ्छु। यहाँ हेर्नु त, फाइनेन्सियल पोजिसन ब्यालेन्स सिटको फर्मेट सर लेखेको छ सुरुमा, त्यस पछाडि करेन्ट एसेटको कुरा लेखाएको छ हो, यहाँदेखि तल सेयर क्यापिटलबाट सुरु गराएको छ इक्विटी भनेर, अनि ट्याक्कसँगले गराएको छ। अब तपाईँले उल्टाइदिँदा पनि भयो, जस्तै म त यसरी गर्दिनँ सर, सुरुमा करेन्ट एसेटै राख्छु भन्नुहुन्छ भने यो राख्नु, त्यस पछाडि यी कुराहरूलाई राख्दाखेरि भइगयो त, सकिगयो त, तपाईँले त्यसरी गर्दा पनि भयो। जसरी गर्नु, किन मैले यो कुरा गरिरहेको छु भने तपाईँको बुकमा हेर्नुभयो भने सुरुमा करेन्ट एसेट्स राखेको पाउनुहुन्छ हो, अनि कलेजतिर पनि सरहरूले त्यसरी नै सिकाउनु भएको छ भने त्यसरी नै गर्दा पनि भयो। मैले सिकाएकै तरिकाले गरे पनि तपाईँलाई सजिलो हुन्छ भन्दै भन्दै म अगाडि बढेँ। ल सुन्नु, अब यति भएपछि यसलाई अलिकति क्लियर गरौँ। अब एकदम सजिलो हुन्छ क्या साथी हो, केही नै हुँदैन। अब यो जब तपाईँ यो एनएफआरएसबाट ब्यालेन्स सिट गर्दै हुनुहुन्छ, थोरै फर्मेटलाई फलो गरिहाल्ने, मैले भनेको मान्ने, थोरै फर्मेटलाई फलो गरिहाल्ने। ल म जे गर्दैछु त्यही त्यही गर्दै जानु त। सुरुमा यहाँनिर यसो एउटा धर्को तान्नु, त्यस पछाडि के लेख्नु भने नन करेन्ट एसेट्स भनेर लेख्नु। ल लेख्दै जानु, ल लेख्दै जानु, ल नन करेन्ट एसेट्स भनेर लेख्नु, ल नन करेन्ट एसेट्स भनेर लेख्नु। हेर्नु है, एसेट्स भनेर लेख्नु। ल नन करेन्ट एसेट्स, यसभित्र तिनवटा कुरा पर्छन्, के के पर्छन् म लेखिहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ। यहाँ हेर्नु है, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट केही पो छैन त हो साथी हो, property plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेख्ने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। त्यस पछाडि अर्को के पर्छ भन्दाखेरि इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने, इन्टेन्जेबल एसेट्स। त्यस पछाडि इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिने। ल इन्भेस्टमेन्ट भनेर लेखिदिने, इन्भेस्टमेन्ट प्रोपर्टी अथवा इन्भेस्टमेन्ट भनेर लेखियो। अब सुन्नु ल, तपाईँले यो नोट्स चाहिँ गर्नै पर्यो, एनएफआरएसबाट गर्दा नोट्स त गर्नु पर्यो। नोट्स गर्दै गर्दा अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्यो। अब यहाँनिर चाहिँ के गरिदिने नोट्समा 3.1 3.2 भन्दै लेख्दै जाने। किन सर 2.1 2.2 लेख्दा हुँदैन? अघि त हामीहरूले के गर्यौँ 1.1 लेख्यौँ, अब 2.2 लेख्दा हुँदैन? हुन्छ, 2.1 2.2 लेख्दै जाँदा पनि हुन्छ। तर मैले अस्ति पनि कुरा बुझाएको छु, तपाईँले बिचमा स्टेटमेन्ट अफ रिटेन अर्निङ गर्नुपर्ने अवस्था आयो भने 2.1 2.2 लेख्दा हुन्छ भनेर मैले ब्यालेन्स सिटमा 3.1 3.2 लेखिदिएको छु। तपाईँले पनि यसरी नै गर्नु सजिलो हुन्छ, भइगयो, धेरै नसम्झिनु। ल इन्टेन्जेबल एसेट्स 3.2 भनेर लेख्ने। अब सुन्नु है, इन्भेस्टमेन्ट छ नि यहाँनिर 3.3 भनेर लेखिदिने। थोरै फर्मेटलाई चाहिँ फलो गरिहाल्ने, दायाँ बायाँ कुरै छैन है, ट्याक्कसँगले थोरै फर्मेटलाई फलो गरिदिइहाल्ने अनि गर्ने। ल यहाँनिर के लेख्ने भने total non current assets भनेर लेख्ने। हेर्नु है साथी हो, हेर्नु है। ल करेन्ट एसेट्स भनेर लेखिदिने। नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू हामीहरू यहाँनिर लेखिदिन्छौँ। ल अब हेर्नु, अब वर्किङ नोटमा त जानै पर्यो। हेर्नु वर्किङ नोटमा त दायाँ बायाँ कुरै छैन, जानै पर्यो। ल अब यतिकोमा लेख्ने वर्किङ नोट्स भनेर लेख्ने। ल वर्किङ नोट्स भनेर लेखिदिने। ल वर्किङ नोट्समा चाहिँ के गर्ने भन्दा यही कुरा सार्ने। अब 3.1 छ नि, हो यही कुरालाई लगेर उतापट्टि सार्ने, 3.1 भनेर लेख्ने। Property plant and equipment भनेर लेख्ने। केही पो छैन त हो साथी है, इक्विपमेन्ट भनेर लेखिदिने हो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। यति लेखिसके पश्चात अब के गरौँ भन्दाखेरि क्वेसनमा हेर्नु त फर्निचर भनेर दिएको छ नि, फर्निचर भनेर दिएको छ। अब यहाँ हेर्नु त फर्निचर भनेर कति दिएको छ, 2 लाख। यसलाई सार्ने सुरुमा पहिलो नम्बरमा के गर्ने, यसलाई सार्ने। ल यसलाई सारौँ त पहिलो नम्बरमा फर्निचर भनेर। ल फर्निचर भनेर सारिदिउँ, फर्निचर भनेर सारिदिउँ, कति 2 लाख। ल यहाँ छेउछाउमै सारे, किनभने यसको बारेमा तल एडिसनलमा डिप्रिसिएसनको कुरा दिएको छ है। ल लेस गरिदिने, यहाँ हेर्नु ल लेस गरिदिने, ल लेस गरिदिने डिप्रिसिएसन अन फर्निचर। ल डिप्रिसिएसन अन के को फर्निचर। ल फर्निचर भनेर लेखिदिउँ, फर्निचर भनेर लेखिदिउँ। ल कति 2 लाख। ल 2 लाख। अब डिप्रिसिएसन फर्निचर, फर्निचरको डिप्रिसिएसन त्यही 2 लाखको, 2 लाखको कति पर्सेन्ट यहाँ हेर्नु त, 2 लाखको कति पर्सेन्ट यहाँ हेर्नु त है, डिप्रिसिएसन कति दिएको छ भन्दाखेरि 10% दिएको छ, देख्नुभयो नि। ल 10% दिएको छ। यसलाई क्यालकुलेसन गरिदिउँ ल, इन्टु 10, यो अघि पनि निकालेको थियो, अघिकै लेख्दा पनि हुन्थ्यो है। ल कति हजार, 20,000, 20,000 भनेर लेखिदिउँ। ल यसलाई के गरिदिने, घटाइदिने। ल घटाइदिउँ ट्याक्कसँगले। ल यो दुईवटा घटाउँदा कति आयो भन्दाखेरि 1,80,000 आयो। ल यो 2 लाखमा 20,000 घटाउँदा 1,80,000 आयो। अब यो 20,000 त एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो नि त, यो दुई ठाउँ भयो कि भएन इन्ट्री हेर्नुपर्छ। यहाँ हेर्नु, मैले भनेको के हो भने यो डिप्रिसिएसनको कुरा दुई ठाउँ इन्ट्री गर्नुपर्छ। अघि हामीहरूले इन्कम स्टेटमेन्टमा एकताल गरेको छौँ, अहिले के गर्यौँ ब्यालेन्स सिट गर्दा फर्निचरबाट 20,000लाई घटायौँ, त्यही भएर दुई ठाउँ इन्ट्री भयो। कता कता भयो सर एकपटक हेरौँ न भन्नुहुन्छ भने यहाँ हेर्नु त साथी हो, एकपटक हेर्नु त यहाँ ट्याक्कसँगले चिडी च्याट्टै पारामा यहाँ हेर्नु त, यहाँनिर हेर्नु डिप्रिसिएसन फर्निचर कति हजार, 20,000। अब यही कुरा अहिले हामीले के गर्यौँ भन्दाखेरि नि, अहिले हामीले के गर्यौँ भन्दाखेरि फर्निचरबाट 20,000लाई घटायौँ र दुई ठाउँ इन्ट्री भयो, त्यो सकियो। अब अरू फिक्स एसेट दिएको छ कि छैन हेरौँ त साथी हो, फिक्स एसेट दिएको छ कि छैन, बिल्डिङ भनेर दिएको छ। अब यसको बारेमा त तल एडिसनमा केही पनि छैन, यही 1 लाखलाई बोक्ने लगेर राखिदिने, सकिहाल्यो। यसलाई लगेर राखिदिने ट्याक्कसँगले के छ र यहाँनिर ट्याक्कसँगले राखिदिने बिल्डिङ भनेर, बिल्डिङ भनेर राखिदिने। कति अरे साथी हो बिल्डिङ भनेर राखिदिनु पर्ने, बिल्डिङ भनेर कति राखिदिनु पर्ने हेरौँ त। ल ट्याक्कसँगले 1 लाख हो, 1 लाख भनेर लेखिदिने, 1 लाख भनेर लेखिदिने, सकिहाल्यो यो पनि। ल ठिक छ। अब सुन्नु, यो दुईटालाई जोडौँ, जति आउँछ त्यसलाई उता लगेर लेखिदिउँ, 2,80,000 भनेर लेखिदिएँ मैले। ल यहाँनिर जाने 1.3.1 छ नि, हो यसको सिधा यहाँनिर लगेर 2,80,000 भनेर लेखिदिने, दायाँ बायाँ कुरै छैन। अब सुन्नु, यो इन्टेन्जेबल एसेट्स छ नि 3.2मा, यसमा आउने टर्महरू केही पनि दिएको छैन क्वेसनमा। जस्तै इन्टेन्जेबल एसेट्स भनेको देख्न नसकिने, छुन नसकिने सम्पत्तिहरू क्या, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट, कम्प्युटर सफ्टवेयरका कुराहरू थिए भने यहाँनिर आउँथे, अहिले छैनन्, त्यही भएर मैले ड्यास दिएँ। अब इन्भेस्टमेन्ट भनेको छ, अब यो इन्भेस्टमेन्टको कुरा 3 पोइन्ट कतिमा जानु पर्यो, 3मा जानु पर्यो, 3.3मा जाने। अनि के लेख्ने भन्दाखेरि इन्भेस्टमेन्ट भनेर लेख्ने। ल के भनेर लेख्ने अरे साथी हो, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट प्रोपर्टी अथवा इन्भेस्टमेन्ट भनेर लेखिदिने। अब इन्भेस्टमेन्ट क्वेसनमा दिएको छ होला, हेर्नु त इन्भेस्टमेन्ट भनेर दिएको छ होला सायद, यहाँ हेर्नु है ट्याक्कसँगले जाने, इन्भेस्टमेन्ट भनेर कति दिएको छ है, इन्भेस्टमेन्ट भनेर 1 लाख दिएको छ। अब तपाईँहरू झुक्किनुहुन्छ है, अब झुक्किनुहुन्छ, सुन्नु फेरि, अब झुक्किने बेला आएपछि त म बुझाइहाल्छु नि। यो 8% इन्भेस्टमेन्ट छ नि, हो यसलाई लगेर टुप्लुक्कै यही 1 लाखै राखिदिने, सुन्नु है, सुन्नु राम्ररी, 1 लाखै राखिदिने, कति पर्सेन्ट, 8% इन्भेस्टमेन्ट भनेर राखिदिने। ल इन्भेस्टमेन्ट भनेर राखिदिने, हेर्नु ल इन्भेस्टमेन्ट भनेर राखिदिने, ठिक छ नि। अब सुन्नु, इन्भेस्टमेन्ट भनेर कति राखिदिने अरे साथी हो, 1 लाख राखिदिने। अब तपाईँले यहाँनिर ब्याज जोड्न थाल्नुभयो, घटाउन थाल्नुभयो भने तपाईँको हिसाब बिग्रिन्छ, त्यही भएर इन्भेस्टमेन्टमा टोटल एमाउन्ट जति छ यसैलाई मात्रै राखिदिने। ल प्रभु हो, ए प्रभु हो, यति गर्नु ल, यति गर्नु ल, सकियो त, किन डराउनुहुन्छ है। इन्भेस्टमेन्ट भनेर यतापट्टि लगेर लेखिदिउँ, कति 1 लाख, 1 लाखै हो नि, 1 लाखै हो नि, होइन त भन्नु त, 1 लाखै हो नि, ट्याक्कसँगले हेरौँ है फेरि, ल 1 लाखै हो नि, ल 1 लाख हो, ठिक छ। अब सुन्नु, यति भइसकेपछि अब हाम्रो यहाँनिर पर्ने सबै कुरा सकिए। अब दुईटालाई जोड्ने, 2 लाख 80 र 1ले 3,80,000 हुन्छ है, 3,80,000 हुन्छ। ल ट्याक्कसँगले अलिक सानो बनाऊँ, 3,80,000, 3,80,000 भयो। यो के भयो? टोटल नन करेन्ट एसेट्स क्या, करेन्ट एसेट्सदेखि बाहेकको सम्पत्ति हाम्रो कति आयो? 3,80,000 आयो नि। अब सुन्नु, यस पछाडिको कहानी के हो भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि तपाईँलाई। यहाँ सुन्नु, यसो एउटा धर्को तान्नु है, अनि के लेख्नु भने करेन्ट एसेट्स लेख्नु। सुन्नु त, करेन्ट एसेट्स भनेर लेख्नु ल, एसेट्स भनेर लेख्नु ल। सुन्नु है, अब यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई तपाईँले एनएफआरएसबाट हिसाब गरिरहँदा वर्किङ नोट देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। नदेखाउँदा हुन्छ भने किन देखाउने? करेन्ट एसेट्स जे जे छ यही बट्टाभित्र राखिदिने ल, केही गर्नु परेन, वर्किङ नोटमा देखाउनु परेन, करेन्ट एसेट्सलाई यहीँभित्र राखिदिने। अनि केलाई? करेन्ट लायबिलिटिजलाई भरे गर्दा पनि हामीहरू वर्किङ नोटमा देखाउँदैनौँ ल। ठिक छ, अब सुन्नु, यति सुनिसकेपछि तपाईँलाई बहुत मजा हुनेवाला छ। यहाँ सुन्नु त, बिल्स रिसिएबल छ, bills receivable, debtors, sundry debtors भनेको त करेन्ट एसेट्स हो, यसलाई लगेर राखिदिने। कति हजार? 90,000। देख्नुभयो नि, 90,000। ल जाने ट्याक्कसँगले बिल्स रिसिएबल भनेर लेख्ने। सुन्नु ल, एकदम मजाले सुन्नु। यहाँनिर जाने ल, बिल्स रिसिएबल भनेर लेख्ने, बिल्स कालो मसीकै प्रयोग गरेँ ल मैले, बिल्स रिसिएबल, बिल्स रिसिएबल भनेर लेखिदिने ल, रिसिएबल भनेर लेखिदिने ल, ट्याक्कसँगले सकिहाल्यो। अब सुन्नु, कति हजार भन्दाखेरि 90,000। ए यो एमाउन्ट छ नि, ओल्लो एमाउन्टमा एमाउन्टलाई मात्रै राख्ने, वर्किङ नोटमा केही राख्नु परेन अब, किनभने करेन्ट एसेट्स र करेन्ट लायबिलिटी त हामीहरू केमा देखाउँदैनौँ? वर्किङ नोटमा देखाउँदैनौँ। यति कुरा बुझ्नुभयो। अब सुन्नु, तपाईँले एउटा कुरा चाहिँ याद गर्नु ल साथी हो, एउटा कुरा, पहिलो क्लास हो, राम्ररी सुन्नु। यहाँनिर हेर्नु त, अब तपाईँ कहाँ जानु भन्दाखेरि ब्यालेन्स सिटमा जानु। अनि यहाँनिर हेर्नु त, डेप्टर्सलाई के के भन्छ भनेर मैले लेखाइदिएको छ। Bills receivable, sundry debtors, account receivable, notes receivable, book debt भनेको चाहिँ यो डेप्टर्स भन्नु, यो जे जे भने पनि, जसो जसो भने पनि एउटै हो भनेर सम्झिने। अहिले हामीहरूलाई बिल्स रिसिएबल दिएछ, अब कहिलेकाहीँ यसको साथसाथै अर्को सन्ड्री डेप्टर्स पनि दिन्छ, त्यहीँ लगेर राखिदिने। यति कुरा तपाईँले बुझ्नुहुन्छ, यति कुरा तपाईँले बुझ्नुहुन्छ ल। यति कुरा बुझिसकेपछि अब अरू हेर्दै जाउँ ल। बिल्स रिसिएबलको कुरा सक्यो, अब डिबेन्चर, इन्भेस्टमेन्ट, इन्ट्रेस्ट, वेजेसको कुरा ल, यहाँनिर भएको कुरा सबै सकौँ ल। अब यो ब्याङ्क ब्यालेन्स छ नि 3,42,000 हो, यसलाई लगाएर राखिदिने। ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्स यिनीहरू पनि के हुन् त भन्दाखेरि करेन्ट एसेट्स हुन्। ल ट्याक्कसँगले लगेर राखिदिउँ ब्याङ्क ब्यालेन्स भनेर ल, ब्याङ्क ब्यालेन्स भनेर राखिदिउँ, ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ। कति अरे साथी हो? ए दोस्ती हो, कति हो भन्नु त? 3,42,000 हो, 3,42,000 होइन, 3,42,000। ल ठिक छ, यो पनि भयो, यो पनि भयो। ल अब सुन्नु, अब सुन्नु, यति भइसकेपछि अर्को कुरा के दिएको छ भन्दाखेरि नि, अब हामीहरूलाई अर्को कुरा के दिएको छ भन्नुहुन्छ भने यहाँ हेर्नु त, यहाँदेखि माथिको कुरा सबै सक्यो नि। अब क्लोजिङ स्टक, क्लोजिङ स्टक पनि हाम्रो के हो त भन्दाखेरि करेन्ट एसेट्स हो। अब अघि एकपटक इन्ट्री भइसकेको रहेछ, यसलाई त दुई ठाउँ इन्ट्री गर्नु पर्यो, भयो कि भएन हेर्ने है, भयो कि भएन हेर्ने, फेरि धेर हतार पनि नगर्ने। क्लोजिङ स्टक भनेर लेख्ने ल, क्लोजिङ स्टक भनेर लेखिदिने ल, स्टक भनेर लेखिदिने ल। क्लोजिङ स्टक कति हजार भन्दाखेरि 50,000, 50,000। यहाँ सुन्नु ल, यहाँ सुन्नु, क्लोजिङ स्टक भनेको यहाँ एक ठाउँ राख्यो नि। अब अघि हामीहरूले एक ठाउँ कहाँ इन्ट्री गरेका थियौँ भन्दाखेरि अघि हिसाब गर्दै गर्दै जाँदा हामीहरूले कस्ट अफ गुड्स सोल्डबाट घटाएका थियौँ, कस्ट अफ गुड्स सोल्डबाट क्लोजिङ स्टकलाई 50,000 घटाएका थियौँ एकपटक इन्कम स्टेटमेन्ट गर्दा। अहिले हामीहरूले कहाँ राख्यौँ त भन्दाखेरि फेरि करेन्ट एसेट्समा राख्यौँ। यति कुरा पनि भयो। यति कुरा भइसकेपछि साथी हो, अब के गर्ने भन्नुहुन्छ भने नि, अब के गर्ने भन्नुहुन्छ भने अरू कुरालाई हेरौँ ल। अरू कुरा के के दिएको छ हेर्नु त, अरू कुरा के के दिएको छ भन्दाखेरि यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। अब माथि अझै एउटा कुरा छ, माथि अझै एउटा कुरा छ, तल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हुनु भनेको माथि प्रिपेड काहीँ न काहीँ छ है। यहाँ हेर्नु त, प्रिपेड इन्सुरेन्स भनेको छ है, प्रिपेड इन्सुरेन्स कति हजार दिएको छ? ए सुन्नु न है, सुन्नु, प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा, यो पनि करेन्ट एसेट्स हो। प्रिपेड इन्सुरेन्स कति हजार? 18,000 छ नि, यसलाई लगेर राखिदिउँ पहिलो नम्बरमा, यहाँनिर लगेर राखिदिउँ त प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स भनेर लेखिदिने ल, इन्सुरेन्स भनेर लेखिदिने, लेख्यो नि। अब सुन्नु, अब सुन्नु है, अब सुन्नु, यहाँनिर कति हजार? 18,000। अब किन सर यतापट्टि लेख्नुभयो? एउटा कहानी छ, एउटा कहानी छ, सुन्नु। यहाँनिर हेर्नु त, हामीहरूलाई माथि प्रिपेड दियो, प्रिपेड इन्सुरेन्स अगाडि दिएको पैसा, त्यो मध्ये चाहिँ कति एक्सपायर भइसक्यो अरे? प्रिपेड इन्सुरेन्स एक्सपायर चाहिँ कति भइसक्यो अरे? 6,000। यसलाई पनि त दुई ठाउँ इन्ट्री गर्नुपर्छ नि त, होइन? हो, माथिको प्रिपेडसँग तलको प्रिपेड इन्सुरेन्स एक्सपायरलाई घटाएर एडजस्ट गर्नुपर्छ। कति हजार? 6,000। ल सुन्नु, ल सुन्नु, यहाँनिर 6,000 घटाइदिउँ। ल गर्नु त, 18,000 माइनस 6,000 गर्नु त साथी हो, 18,000 माइनस 6,000 गरिदिनु त कति हजार आउँछ भन्दाखेरि 12,000 आउँछ। ए साथी हो, यति नै त हो नि हो, के छ र यसरी गर्नु पर्यो। अब त्यो प्रिपेड इन्सुरेन्स एक्सपायर त एडिसनल इन्फर्मेसनको ट्रान्ज्याक्सन हो, यो दुई ठाउँ गयो कि गएन हेर्ने है। एकपटक यहाँनिर घटायौँ ब्यालेन्स सिटमा, अघि हामीहरूको कहाँ गएको थियो त एकपटक भन्नुहुन्छ भने यहाँनिर हेर्नु त, ट्याक्कसँगले हेर्दै जानु त ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा गएको थियो कि थिएन? कहाँ कहाँनिर गयो, बेपत्ता भयो तल। अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको अझै तल छ ल, अझै तल छ हेर्नु यहाँ। ए प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर 6000 एकपटक इन्कम स्टेटमेन्टको अफिस एन्ड एडमिनिस्ट्रेटिभमा गएको थियो। एकपटक के भयो त अहिले भर्खरै भने यहाँनिर घटेर दुई ठाउँ गयो। यो पनि सकियो, यो पनि सकियो। ल ठिक छ, अब सुन्नु, यहाँनिर अरू कुरा के दिएको छ भन्दाखेरि यो तिनटै कुरा गयो, एउटा कुरा छ त्यसलाई भरे हामीहरू लाइबिलिटिजतिर राख्छौँ, यो सकियो। अब अगाडि सर र हेरौँ त एकपटक के दिएको थियो। ल यहाँ इन्भेस्टमेन्टको 8% भनेको छ हो। त्यसो भए अझै यहाँ एउटा कुरा छ नि त, हामीले पाउनु पर्ने पैसा छ क्या। जस्तै अघि मैले के भनेको थिएँ तपाईँहरूलाई भने यहाँनिर हेर्नु त, अझै अगाडि जाउँ त, यहाँ हेर्नु है साथी हो, यहाँ हेर्नु, राम्ररी सुन्नु, अब एकै मिनट सुन्नु ल। यहाँनिर ओदर इन्कममा जाउँ त, ओदर इन्कममा हामीहरूले एक्रुड इन्ट्रेस्ट जुन पाउन बाँकी इन्ट्रेस्ट थियो नि त्यसलाई पनि एडजस्ट गरेको थियो। जम्मा हामीले 8000 पाउनु पर्ने, त्यो मध्ये 5000 चाहिँ पाएका रहेछौँ, 3000 पाउन बाँकी थियो नि, हो त्यो पाउन बाँकी पनि हाम्रो के हो त करेन्ट एसेट्स हो। हो यो जुन 3000 छ यसलाई पनि हामीहरूले एडजस्ट गर्नुपर्छ। जुन पाउन बाँकी र तिर्न बाँकी छ त्यसलाई पनि हामीहरूले अझै ब्यालेन्स सिटमा एडजस्ट गर्नुपर्छ है प्रभु हो भने हो कि होइन। तिर्न बाँकी जुन डिभेन्चरको तिर्न बाँकी थियो त्यसलाई करेन्ट लाइबिलिटिजमा लान्छौँ। इन्ट्रेस्ट अफ इन्भेस्टमेन्ट भनेको छ नि, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ नि, इन्भेस्टमेन्टबाट हामीहरूले जुन इन्ट्रेस्ट पाउन बाँकी छ त्यसलाई चाहिँ हामीहरू कहाँ लगेर राखिदिन्छौँ, करेन्ट एसेट्समा लगेर राखिदिन्छौँ। एक्रुड इन्ट्रेस्ट कति हजार, 3000 छ नि, यसलाई लगेर राखिदिने, ट्याक्कसँगले दायाँ बायाँ कुरै छैन, एक्रुड इन्ट्रेस्ट भनेर राखिदिउँ ल, एक्रुड इन्ट्रेस्ट भनेर राखिदिने, इन्ट्रेस्ट भनेर राखिदिने, कति हजार, 3000। अब आजदेखि उपरान्त तपाईँले यस्तो खालको हिसाब आयो भने एकदम सम्झिनु है। जस्तै इन्भेस्टमेन्ट 10% 8% आयो भने यसरी एक्रुड इन्ट्रेस्ट पाउन बाँकी इन्ट्रेस्ट छ भने दुई ठाउँ इन्ट्री हुँदो रहेछ। एकपटक कसरी हुँदो रहेछ भने यहाँ हेर्नु त ओदर इन्कममा एक्रुड इन्ट्रेस्ट भनेर जोड्ने, त्यही जुन जोडेको एमाउन्ट छ त्यसलाई ल्याएर कहाँ राखिदिने भन्नु त साथी हो, त्यसैलाई ल्याएर कहाँ राखिदिने भन्नु त, त्यसैलाई ल्याएर हामीहरूले कहाँ राखिदिने रहेछ भन्दाखेरि करेन्ट एसेट्समा। यति कुरा याद गर्नुभयो भने यो हिसाबको पनि हामीहरूले सबै कुरा बुझ्छौँ। ल यति गर्दाखेरि टोटल एसेट्स आइहाल्यो। ए यति सजिलो पो छ त, एनएफआरएसबाट त हिसाब गर्न झन् सजिलो छ है। यसलाई जोडौँ त, 90,000 म सँगसँगै जोड्नु, 90,000 प्लस 3,42,000 प्लस कति हजार, 50,000 प्लस कति हजार, 12,000 प्लस 3,000 गरिदिने, कति आयो, 4,97,000। पख्नु है त, 4,97,000। केही छुट्यो भने अहिले हेरौँला ल, 4,97,000 भनेर लेखिदिने। अब यसमा माथि कति छ, 3,80,000 छ नि, हो त्यसलाई जोडिदिउँ त, 3,80,000लाई जोडिदिउँ ल, कति आयो, 8,77,000, 8,77,000 आयो। यसलाई के भन्ने, टोटल एसेट्स। क्या रे साथी हो, टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिउँ। सर यो क्वेसनको एन्सर चाहिँ छैन, एन्सर किन चाहियो? ए प्रभु हो, हाम्रो ब्यालेन्स सिटको यो एसेट साइड र लाइबिलिटी साइड मिल्यो भने हिसाब मिलिहाल्यो नि, किन डराउनुहुन्छ? अब हामीले नन करेन्ट एसेट्स भनेको सुरुमा फिक्स एसेट्स राख्यौँ भने अब यहाँनिर लाइबिलिटी साइड सुरु हुन्छ यही बट्टाको मुनि। यो मुनि के लेख्नु पर्यो भन्दाखेरि इक्विटी भनेर सुरु गर्नु पर्यो हो। इक्विटी भनेर सेयर क्यापिटलबाट सुरु गरिदिने, केबाट अरे साथी हो, सेयर क्यापिटलबाट। अब फर्मेटलाई थोरै फलो गरिहाल्ने एनएफआरएसबाट हिसाब गर्दा के लेख्ने, सेयर क्यापिटल। ल कालै मसीको प्रयोग गरौँ, सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेखिदिने, क्यापिटल भनेर लेखिदिने हो। अब सुन्नु, नोट्सलाई कन्टिन्यू गर्नुपर्छ। नोट्स कति पुगेको छ यहाँ, 3.3 पुगेको छ। अब लाइबिलिटी साइडको सेयर क्यापिटल देखाउँदाखेरि 3.4 लेखिदिने, यहाँ के लेखिदिने, 3.4 लेखिदिने। अब यहाँ के लेख्ने अर्को, reserve and surplus, reserve and surplus भनेर लेखिदिने, सरप्लस भनेर लेखिदिने, 3.5 भनेर लेखिदिने। ठिक छौँ नि हामी ठिक छौँ नि। अब के गर्ने भन्नुहुन्छ भने त्यसलाई त म भनिहाल्छु नि, तपाईँ किन तनाव गर्नुहुन्छ है। अब यति गरिसकेपछि यहाँनिर लेख्ने टोटल इक्विटी भनेर लेखिदिने। ल जति आउँछ त्यसलाई यहाँनिर लगाएर राखिदिने, ठिक छ नि। अब सुन्नु, यस पछाडि थोरै फर्मेटलाई फलो गरौँ है। अब यहाँ के लेख्ने भने non current liabilities, non current liabilities भनेर लेख्ने, अलिकति मिलाएर लेखेँ ल, लायबिलिटिज भनेर लेख्ने। ल नन करेन्ट लायबिलिटिजभित्र जम्मा जम्मै डिभेन्चरको कुरा, लोनको कुरा, मोर्गेज लोनका कुराहरू पर्छन्। यसलाई यतिकै टोटल गरिदिँदा पनि हुन्छ। ल यति काम गर्ने, यति फर्मेटलाई फलो गरिसकेपछि अब लायबिलिटी साइड लगभग सक्यो। यहाँ हेर्नु है, अब यतापट्टि जाने 3.4 लेख्ने, कति लेख्ने अरे साथी हो, 3.4 लेख्ने। अनि के लेख्ने भन्दाखेरि सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। अब यो सेयर क्यापिटलभित्र कमन स्टकको कुरा, equity share capital, preference share क्यापिटलको कुराहरू पर्छ। ए साथी हो केही पो छैन त। अब हेर्नु त, यति गरिसकेपछि यहाँनिर हेर्नु त साथी हो, अब यहाँनिर सेयर क्यापिटलका कुराहरू क्रेडिट साइडमा हुन्छन्, त्यसलाई खोज्दै जाने।
यहाँनिर सेयर क्यापिटल भाइ भनेर दिएको रहेछ कति? 1,80,000। सेयर क्यापिटल भनेर कति दिएको रहेछ साथी हो? 1,80,000 दिएको रहेछ। अब केही गर्नु परेन क्या, धेरै न तनावै नलिनु न। यहाँ ट्याक्क जाने, सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेखिदिने, क्यापिटल भनेर लेखिदिने, कति हजार? 1,80,000, 1,80,000 भनेर लेखिदिने। ल यति लेखिसके पश्चात अब यति लेखिसकेपछि अरू केही पनि दिएको छैन, यसैलाई टोटल गरिदिने, उतापट्टि लगेर राखिदिने, दायाँ बायाँ कुरै छैन नि। ए यहाँ जाने ट्याक्कसँगले राखिदिने 1,80,000 भनेर। अब सुन्नु है, अब सुन्नु, धेरैजना साथीहरू कन्फ्युज हुने विषय आयो फेरि। अब हेर्नु 3.5 भनेर लेख्ने, reserve and surplus, reserve and surplus भनेर लेखिदिने, सरप्लस भनेर लेखिदिने। ल रिजर्भ एन्ड सरप्लसभित्र सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, रिटेन अर्निङको कुरा, नेट प्रोफिटको कुरा पर्छ। अब अहिले क्वेसनमा हामीहरूले दिएको भनेको जम्मा जम्मी के हो भने पहिलो नम्बरमा योभन्दा अगाडि हामीले के बनाएको छ? इन्कम स्टेटमेन्ट बनाएको छ। त्यो इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्स ल्याएर राख्ने। यहाँनिर हेर्नु त हामीहरूले नेट प्रफिट आफ्टर ट्याक्स कति निकालेको छ भन्दाखेरि 3,13,600। नेट इन्कम अथवा नेट प्रफिट कति निकालेर छ? 3,13,600। कहाँबाट? इन्कम स्टेटमेन्टबाट। यसलाई लगेर टुप्लुक्कै बोक्ने, लगेर राखिदिने। यहाँनिर के लेख्ने अरे साथी हो? नेट प्रफिट, नेट इन्कम जे लेख्नु, नेट इन्कम त्यही लेख्दा पनि हुन्छ है। फेरि नेट प्रफिट आफ्टर ट्याक्सै लेख्दा पनि हुन्छ। 3,13,600 भनेर लेखिदिने, 3,13,600। अब अहिले अरू कुरा केही पनि दिएको छैन। सेयर प्रिमियमको कुराहरू त्यो थियो भने हामी लेख्थ्यौँ, थिएन, त्यही भएर यति मात्र लेख्यौँ। अब यहाँ जाने 3,13,600, 3,13,600 भनेर लेखिदिने। अब सुन्नु है, अब सुन्नु, अब यहाँनिर हेर्नु त साथी हो, यहाँ टोटल इक्विटी हो कि होइन? इक्विटीको दुईवटा टपिक्सलाई जोडिहाल्ने। ए कति? 1,80,000। कति सजिलो छ हेर्नु त, केही पो छैन त साथी हो। तपाईँहरूलाई के भनौँ म, यति सजिलो हिसाब आउँछ एक्जाममा। हेर्नु त कति हजार आयो भन्दाखेरि 4 लाख, अलिक तलतिर लेखेँ ल, 4,93,600 भनेर लेखिदिने, 4,93,600 भनेर लेख्ने, त्यो दुईवटा जोडेर। अब नन करेन्ट लाइबिलिटी 3.6 छ नि, यसभित्र पर्ने भनेको जम्मा जम्मी के पर्छ भन्नुहुन्छ भने डिभेन्चरको कुरा, लोनको कुरा, बोन्डको कुरा, मोर्गेज लोनको कुरा, लङ टर्म लोनको कुरा पर्छ। यस्ता उस्ता कुरा आयो भने यहाँनिर राखिदिने। तपाईँले अस्ति जुन हामीहरू गर्दै जाँदा मल्टी स्टेप गर्थ्यौँ नि, त्यतिखेर सेक्युर लोनमा जे जे पर्थ्यो यहाँनिर त्यही त्यही पर्छ, त्यसरी सम्झिँदा पनि भयो। ल नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने, ल लाइबिलिटिज भनेर लेखिदिने। यो के भनेको भने करेन्ट लाइबिलिटिजदेखि बाहेकका दायित्वहरू। जस्तै यहाँ अहिले क्वेसनमा के दिएको छ सुन्नु। अब धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ क्या, यहाँ डिभेन्चर छ नि, अब धेरै दिमाग चल्छ क्या सब साथीहरू तपाईँहरूको। 10% डिभेन्चर छ कि छैन? कति छ? 2 लाख हो कि होइन साथी हो भन्नु त? हो, यो कुरा छ नि, यो जति छ एमाउन्ट त्यसलाई लगेर टुप्लुक्कै बोकेर त्यहाँ राखिदिने। अनि म कुरा बुझाउँछु, यहाँ हेर्नु है साथीहरू, जोड्न घटाउन थाल्नुहुन्छ। यो जुन नन करेन्ट लाइबिलिटिज लेख्दै हुनुहुन्छ नि, यहाँनिर 10% डिभेन्चर मात्रै लेख्ने, डिभेन्चर मात्रै लेख्ने, कति? 2 लाख। यही 2 लाखलाई मात्रै राख्ने। यहाँ चाहिँ इन्ट्रेस्टको कुरा भरे तपाईँले कहाँ लेख्ने, कहाँ एडजस्ट गर्ने भन्दाखेरि करेन्ट लाइबिलिटिजमा, त्यसरी सम्झिनु ल। यहाँनिर कति लेख्ने अरे साथी हो? 2 लाख। अब यसको पनि टोटल लेखिदिँदा भयो, नत्र यसैलाई यतापट्टि लगेर राखिदिने। यो त सकिहाल्यो, यो त सकिहाल्यो। अब मैले के भनेको थिएँ, अब करेन्ट लाइबिलिटिजको पालो आयो। अघि हामीले करेन्ट एसेट्स लेख्दाखेरि के भनेका थियौँ? करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई तपाईँले वर्किङ नोट देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। त्यही भएर यति लेखिसकेपछि अब यसलाई पनि नदेखाउने, यहीँ भित्रै बट्टाभित्रै देखाइदिने, ट्याक्कसँगले कुरै छैन नि। ए यसरी गर्ने। अनि के गर्ने अरे साथी हो भन्दाखेरि करेन्ट लाइबिलिटिज भनेर लेखिदिने। ल लाइबिलिटिज भनेर लेखिदिने, करेन्ट लाइबिलिटिज भनेर लेखिदिने। अब सुन्नु है, सुन्नु, करेन्ट लाइबिलिटिजभित्र के के पर्छ भन्दाखेरि क्वेसनमा दिएको हुन्छ क्रेडिट साइडमा, यहाँदेखि तलबाट हेर्दै जाउँ त, commission, bank balance, bills payable है, बिल्स रिसिभेबल भनेको डेप्टर्स, बिल्स रिसिभेबल भनेको करेन्ट एसेट्स हो भने bills payable, account payable, notes payable भनेको के हो त भन्दाखेरि करेन्ट लाइबिलिटिज हो। यसलाई लगेर राखिदिउँ, कति? 1 लाख दिएको छ। ल 1 लाख दिएको छ, यसलाई ट्याक्कसँगले लगेर राखिदिउँ। ल बिल्स पिएबल भनेर राखिदिउँ। ल बिल्स पिएबल भनेर राखिदिउँ। सुन्नु है, बिल्स पिएबल भनेर राखिदिउँ। ल हेर्नु त कति पो थियो बिल्स पेएबल, कति थियो भन्दाखेरि 1 लाख। ल झ्याम्मसँगले 1 लाख आएको रहेछ, लगेर राखिदिउँ यहाँनिर। नोट्समा नलेख्ने, 1 लाख रुपियाँ यतापट्टि लगेर लेख्ने, यति काम पनि गरियो। अब सुन्नु, यति भइसकेपछि अर्को कुरा हामीलाई के दिएको छ भन्दाखेरि सर र क्वेसनमा हेरौँ त, commission, bank balance, bills payable, share capital, त्यस पछाडि अरू कुरा के दिएको छ? अरू कुरा त हामीहरूलाई केही पनि दिएको छैन, माथि बट्टामा केही पनि दिएको छैन। अब एडिसनलमा जाउँ, एडिसनलमा के दिएको छ भन्दाखेरि एउटा कुरा बाँकी छ, ए प्रोभिजन फर ट्याक्स हो कि होइन, यो पनि करेन्ट लायबिलिटिजमै राखिदिने एनएफआरएसबाट गर्दा। ल यो कहाँनिर छ सर? यो त म तपाईँलाई भनिहाल्छु नि, आनन्दले सुन्नु न। यहाँ हेर्नु त, अघि हामीले हिसाब गर्दै जाँदा यहाँनिर इन्कम स्टेटमेन्ट गर्दै गर्दै गयौँ। यहाँनिर हेर्नु त नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा प्रोभिजन फर ट्याक्सलाई क्यालकुलेसन गरेका छौँ। कति हजार आएको छ? 78,400 हो कि होइन? त्यसलाई बुक जुरुक्कै बोक्ने लगेर राखिदिने, प्रोभिजन फर ट्याक्स भनेर, प्रोभिजन फर ट्याक्स भनेर राखिदिने, provision for tax, provision for tax भनेर राखिदिने। के छ हौ साथी है प्रोभिजन फर ट्याक्स कति हजार? 78,400। पक्नु ल, 78,400 भनेर लेखिदिने, यो पनि भयो। अब सुन्नु, यहाँनिर ड्युको कुरा, पेबलको कुरा, आउटस्ट्यान्डिङको कुरा पर्छ। यहाँ एउटा कुरा छ क्या, जस्तै अघि डिभेन्चर त हामीले 2 लाख लेख्यौँ, तर त्यो डिभेन्चरमा तिर्नुपर्ने ब्याज 5,000 चाहिँ अझै आउटस्ट्यान्डिङ थियो, तिर्न बाँकी थियो, त्यसलाई एडजस्ट गर्नु छ क्या। यहाँ हेर्नु त, अघि हामीले हिसाब गर्दै जाँदा फाइनेन्सियल कस्टमा पुग्यौँ। फाइनेन्सियलमा कस्टमा पुगिसकेपछि यहाँ हेर्नु त आउटस्ट्यान्डिङ थियो नि, यो जुन आउटस्ट्यान्डिङ तिर्न बाँकी 5,000 थियो, जम्मा 20,000 तिर्नुपर्ने कम्पनीले त्यो मध्ये 15,000 तिरेको थियो, 5,000 तिर्न बाँकी थियो नि। हो, यसलाई हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ, पर्छ। जुन माथि 10% इन्भेस्टमेन्ट आयो, 10% डिभेन्चर आयो, त्यो आउने बित्तिकै हामीले जति पाउन बाँकी छ अथवा तिर्न बाँकी छ त्यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। यो 5,000लाई के गर्ने? दुई ठाउँ इन्ट्री गर्ने। एक ताल अघि हामीहरूले इन्ट्रेस्ट अन डिभेन्चरबाट 5,000लाई जोडेका छौँ। अब यो 5,000लाई लगेर कहाँ राखिदिन्छौँ भन्दाखेरि हामीहरू यो करेन्ट लायबिलिटिजमा राखिदिन्छौँ। के भनेर? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। ल पुरै लेखिदिएँ मैले, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेखिदिउँ। इन्ट्रेस्ट अन यतै परैसम्म लेखेँ ल मैले, डिभेन्चर भनेर लेखिदिएँ। ल डिबी भनेको डिभेन्चर लेखेको कति हजार? 5,000, 5,000 भनेर लेखिदिउँ। ल अरू केही छ त साथी हो? अरू केही छ कि एकताल सर र हेरौँ, छैन भने सकियो होला हाम्रो। अरू कुरा केही दिएको छ त? ल केही पनि दिएको छैन। यतापट्टि सबै कुरा दुई ठाउँ गयो नि। ए एकपटक हामीहरूले इन्कम स्टेटमेन्टमा नेट प्रफिट बिफोर ट्याक्सबाट घटायौँ, एकपटक ल्याएर हामीहरूले कहाँ राख्यौँ? करेन्ट लायबिलिटिजमा राख्यौँ, दुई ठाउँ इन्ट्री त्यो पनि भयो। यो एडिसनलको दुई ठाउँ इन्ट्री सबै भइसक्यो, सबै कुरा सकियो। ल सकियो भने अब हाम्रो के लाग्छ? अब के गर्ने भन्दाखेरि सुन्नु है, सुन्नु, अब के गर्ने भन्दाखेरि टोटल गरिदिने। ल टोटल गर्ने ठाउँ बनाइदिउँ। ल ट्याक्कसँगले यहाँनिर टोटल भनेर लेखिदिउँ। ल यति गरिसकेपछि हाम्रो कहानी सकियो। ल टोटल लायबिलिटिज भनेर लेखिदिउँ। ल टोटल लायबिलिटिज अघि माथि जति नै बराबर आयो नि हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। ल अब यहाँनिर हेर्नु त यसलाई जोडौँ, 1 लाख कति अरे साथी हो? 1 लाख प्लस 78,400 प्लस कति हजार? 5,000 गरिदिने, कति आयो? 1,83,400, 1,83,400 आयो। ल ठिक छ। अब हेर्नु है, अब हेर्नु यहाँनिर कति छ? 4,93,600। ल मैले तलैबाट जोड्दै गएँ, 1,83,400 प्लस कति? 2 लाख, कति अरे साथी हो? 2 लाख प्लस माथि कति छ? 4,93,600 गरिदिने। ल कति आयो? 8,77,000 आयो, 8,77,000 आयो। यहाँ हेर्नु त हामीहरूको टोटल लायबिलिटिज र टोटल एसेट्स पनि के आयो त साथी हो? बराबर आयो। यसरी हामीहरूले 2083 सालमा आएको एउटा क्वेसनलाई सक्यौँ है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट थियो है साथी हो। यहाँनिर भएका टर्म मात्रै मजाले तपाईँले याद गर्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन। हेर्नु केही नै समस्या हुँदैन। आजलाई यति नै गरौँ हेर्नु साथी हो होइन। अर्को क्लासमा हामीहरू फेरि भेटौँला। योभन्दा फरक खालका फाइनल एक्जाममा आएका र आउन सक्ने क्वेसनहरू हामीहरू फेरि पनि छलफल गर्छौँ। सबैजनालाई धन्यवाद, नमस्कार।